नमस्ते। आज चाहिँ योभन्दा पहिलोको भिडियोमा हामीले चाहिँ छियक फोक्ची सबेसु भनेर चाहिँ एउटा च्याप्टर पढ्यौँ। त्यसको चाहिँ आदि बाँकी छ। छियक फोक्जी सबेसुको चाहिँ पार्ट 1 चाहिँ भयो, पार्ट 2 बाँकी छ, अथवा त्यो च्याप्टरको जे जति बाँकी छ सबै हामी चाहिँ यसमा पढ्नेछौँ, बाँकी कुराहरू सबै। र यो भिडियो तपाईँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर चाहिँ एसबी एजुकेसन नेपाल सर्च गर्नुभयो भने अहिलेसम्मका यो किप लेभल 3 को चाहिँ 1 देखि यो चाहिँ 3 च्याप्टरसम्मका चाहिँ सबै भिडियोहरू त्यसमा पाउनुहुन्छ। सबै भिडियोको पार्ट, सबै च्याप्टरको चाहिँ पार्ट 1 र पार्ट 2 गरेर चाहिँ दुईटा दुईटा चाहिँ भिडियोहरू युट्युबमा राखेको छु। त्यसै गरी अब आज चाहिँ यो हिजोको छियक फोक्जी सबेसुको चाहिँ बाँकी के छ त्यो चाहिँ सुरु गर्छौँ। र यदि तपाईँ किप लेभल पढ्दै हुनुहुन्छ, किप लेभल 3 पढ्दै हुनुहुन्छ भने यसले तपाईँलाई धेरै नै हेल्पफुल हुन्छ भन्ने मैले आश गरेको छु। अर्को कुरा चाहिँ किप लेभलभन्दा बाहिरको विद्यार्थी हुनुहुन्छ अथवा इपिएसको तयारी गरिरहनु भएको छ भने पनि तपाईँहरूको लागि चाहिँ यहाँ इम्पोर्टेन्ट ग्रामरहरू छ, अनि शब्दहरू भयो, भाषामा त सबै कुरा मिलिहाल्छ, धेरै कुरा चाहिँ मिल्छ होइन। यहाँ भएको चाहिँ केही कुराहरू नमिले पनि धेरै कुराहरू त इपिएससँग सम्बन्धित पनि छ। त्यही भएर चाहिँ तपाईँलेसँग टाइम मिल्छ भने टाइमले भ्याएसम्म चाहिँ यो भिडियोहरू चाहिँ सबै हेर्नुभयो भने पछि चाहिँ इपिएसमा इक्जाम दिँदाखेरि यसले पनि धेरै नै सहयोग गर्छ भन्ने मलाई लाग्छ। मैले पहिला इपिएस कोर्स पनि विद्यार्थीहरूलाई पढाएको कारणले अब इक्जाममा क्वेसन कस्ता सोध्छ, कहाँबाट आउँछ त्यो त मलाई पनि थाहा छ नि होइन, त्यसको आधारले पनि भन्दैछु। ल अब हामी चाहिँ धेरै कुरा गर्नुभन्दा अहिले टाइम पुग्दैन, सुरु गरौँ। आज हामी चाहिँ छियक फोक्ची सबेसुको चाहिँ पार्ट 2 बाँकी चाहिँ के कति बाँकी छ त्यो सबै आज हामी पढ्छौँ है त। योभन्दा पहिलाको हामीले चाहिँ यो छियक फोक्ची सबेसुको योभन्दा पहिला चाहिँ लिसनिङसम्म है, सबैको चाहिँ लिसनिङ हुन्छ, जहाँसम्म लिसनिङ हुन्छ त्यहाँसम्म चाहिँ हामीले यो पार्ट 1 मा चाहिँ राखिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने छियक फोक्ची सबेसु पार्ट 1 भनेर चाहिँ युट्युबमा राखेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यो बाँकी जसले चाहिँ त्यो हेरिसक्नुभयो अब उहाँहरूको लागि अब चाहिँ यहाँ सुरु गर्छौँ। यहाँ के भनेको छ भने ठाउँ दिएको चाहिँ ठाउँमै दिएको फोसोथु भनेको पोस्टर है, पोस्टर यो चाहिँ उनीहरूको पोस्टर चाहिँ इङ्ग्लिस प्रोनाउन्सिएसन हो, उनीहरू कोरियनको प्रोनाउन्सिएसन के छ फरक छ, उच्चारण चाहिँ मिल्दैन, आफ्नै तरिकाको उच्चारण छ। उनीहरूको कोरियन ल्याङ्ग्वेज पनि धेरै कुराहरू चाहिँ आफ्नै तरिकाले चाहिँ बनाएको छ। ल यहाँ चाहिँ के भनेको छ, थाम फोसोथु दिएको चाहिँ पोस्टरलाई चाहिँ फोगो हेरेर, यहाँ एउटा पोस्टर छ यसलाई हेरेर चाहिँ मुसुन फोक्जी सबेसु कुन चाहिँ फोक्जी सबेसु भनेको कल्याण सर्भिस है, कुन कल्याण सेवाको बारेमा फोसोथु इन्जी पोस्टर हो, यागी बस्यो कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ। दिएको चाहिँ यो हो, के गर्ने पोस्टरलाई हेर्ने अनि यो पोस्टर हेरेर चाहिँ कुन सर्भिसको बारेमा चाहिँ यो टाँसिएको पोस्टर हो, दिएको पोस्टर हो, त्यसको बारेमा चाहिँ कुरा गरी हेर्नुहोस् भन्ने चाहिँ छ। सुरुमा यहाँ के भनेको छ, वेगुगिन भनेको विदेशीहरूको, वेगुगिन छुयब खेउ फुरुखुरेम भनेर भनेको छ। वेगुगिन छुयब फेउ, वेगुगिन भनेको विदेशी, छुयब भनेको रोजगारको लागि, खेउ प्रोग्राम भनेको तालिम प्रोग्राम, विदेशीको लागि रोजगार तालिम प्रोग्राम भनेर राखेको छ। अब यसको लागि चाहिँ सुरुमा के राखेको छ भने यहाँ तिनवटा पोस्टर दिएको छ। यो पोस्टर चाहिँ हामीले थाहा पाउनुपर्ने छ के के पोस्टर हो। यहाँ चाहिँ के रहेछ, विदेशीको लागि रोजगार तालिम प्रोग्रामको लागि रहेछ यो पोस्टर, त्यसरी बुझ्नु पर्यो है। अब यहाँ चाहिँ यसमा के भनेको छ भने किगान अवधि, यो चाहिँ तालिमको अवधि चाहिँ के भनेको छ, छिरोल 7 महिनाको इरिल दोस्रो दिन 2 गतेदेखि छिरोल सरी खिगान अवधिमा चाहिँ छिरोल भनेको चाहिँ सातौँ महिना है, सातौँ महिना चाहिँ 7 महिनाको चाहिँ इओल 2 गतेदेखि छिरोल भनेको चाहिँ 7 महिनाको कति सिपकुइल भनेको यो।
19 गतेसम्म, 7 महिनाको 2 गतेदेखि 7 महिनाको 19 गतेसम्म यो चाहिँ तालिम हुने रहेछ। अर्को छामगा छागेक भनेको चाहिँ त्यहाँ सहभागी हुने योग्यता, छागेक भनेको योग्यता, योग्यता भनेको कस्तो कस्तो व्यक्तिले चाहिँ त्यहाँ सहभागी हुन पाउँछन् भनेको यहाँ। छामगा भनेको त्यहाँ उपस्थित हुने, सहभागी हुने भन्ने अर्थ लाग्छ। सहभागी हुन पाउने योग्यताको लागि के चाहियो भने यहाँ सी डट सी भनेको चाहिँ यो सहर हो, नगर हो। अब हाम्रो चाहिँ नेपालमा चाहिँ विभिन्न नगरहरू छ, त्यसै अगाडि चाहिँ यो जुनसुकै पनि ढाक्न सक्यो, यहाँ 00 डट डट भने जस्तै हो। सी नगरमा चाहिँ तोकेको जुनसुकै एउटा नगरमा चाहिँ खजु भनेको बसोबास गर्नु, खजु त्यहाँ बस्ने, कुनै नगरमा बस्ने चाहिँ वेगुगिन विदेशी कतिजनालाई भनेको सामसिम्याङ 30 जनालाई रहेछ। टपिक थोपिक भनेको चाहिँ टपिक नै हो है। सामगुप भनेको चाहिँ 3 लेभल, अहिले पढ्दै हुनुहुन्छ तपाईँले, यसलाई चाहिँ सामखुब भन्छ है, सामदानगे भन्छ है। यो चाहिँ सरी, यो तपाईँले चाहिँ यो लेभल पढ्दै हुनुहुन्छ, यसलाई चाहिँ के भन्छ, सामदानगे भन्छ। अनि यो चाहिँ टपिक भनेको तपाईँको यो लेभलभन्दा अलि यो चाहिँ लेभल चाहिँ सावै थोङ्गा प्रोग्राम भन्ने हुन्छ, यो चाहिँ समाज एकीकरण प्रोग्राम भन्ने हुन्छ, त्योबाट बनेको हो भनेको यो टपिक भनेको चाहिँ यो छुट्टै एउटा टपिकको कोर्स हुन्छ, त्यो कोर्समा चाहिँ टपिक I I I भनेर चाहिँ त्यसै छुट्याएको हुन्छ। यहाँ चाहिँ लेभल 1 लेभल 2 जस्तै, त्यसै गरी त्यहाँको चाहिँ टपिक 3 भनेको यो है। यो टपिक 3 तोनुन अथवा किप, किप भनेको जुन अहिले यहाँ पढ्दैछौँ यो किप हो। सामदानगे भनेको 3 लेभलभन्दा इसाङ भनेको धेरै। त्यहाँ सहभागी हुन पाउने भनेको रहेछ भने सम्बन्धित क्षेत्रमा है, यो डट डट सी भनेको यो चाहिँ कुनै नगर है, जस्तै काठमाडौँ नगर, कुनै भक्तपुर, यसरी चाहिँ कुनै ठाउँको जोडेर यहाँ पनि अब चाहिँ सौल भयो, इन्छन भयो, कुनै विशेष एउटा चाहिँ सहरलाई छुट्याएर त्यो सहरका, त्यो नगरका भनेको यो त्यो ठाउँमा चाहिँ खजु भनेको बसोबास गर्ने है, खजु आधाबाट भनेको खजुहान बसोबास गर्ने ओइगुन विदेशी कतिजना भनेको 30 जनालाई। अनि टपिक चाहिँ कि 3 लेभल हुनु पर्यो या त किप चाहिँ कति हुनु पर्यो, सामदानगे इसान 3 लेभलभन्दा धेरै। टपिक 3 है, टपिक पनि चाहिँ 1 2 3 4 5 6 भए जस्तै यहाँ लेभल पनि के छ 1 2 3 4 5 छ। कि त टपिक 3 पढ्नु पर्यो कि त लेभल 3 पढेको त्योभन्दा माथिको व्यक्तिले मात्र यहाँ सहभागी हुन पाउने भन्छ। अब त्यहाँ प्रोग्राम नियम भन्छ, प्रोग्रामको शीर्षक विषय चाहिँ के छ है, नियम भनेको चाहिँ विषय, प्रोग्राम नियम भनेको प्रोग्रामको विषय चाहिँ के रहेछ, बिजनेसु भनेको बिजनेस है। अब यिनीहरूको उच्चारण फरक हुन्छ, बिजनेस व्यवसाय, हाङ्गुग कोरियन भाषाको बारेमा चाहिँ, छुयब खेउक भनेको यो रोजगार तालिम, छुयब खेउक रोजगार तालिम, इरेक्स भनेको बायोडाटाहरू रोजगार तालिम सम्बन्धित त्यो चाहिँ चाहिने डेटाहरू, छाक्सन फम्बब भर्ने तरिका र मेनजब भनेको चाहिँ यो इन्टरभ्यू पनि। अनि सन्बेवा थेवा भनेको यो सन्बे भनेको चाहिँ सिनियर, आफूभन्दा चाहिँ सिनियर मान्छेसँग कस्तो खालको चाहिँ थेवा गर्ने भन्ने बारेमा चाहिँ सन्बेवा थेवा भनेको सिनियरसँग के गर्नुपर्ने छ, वार्तालाप पनि दिनु छ। प्रोग्रामको विषय चाहिँ बिजनेस सम्बन्धी, कोरियन भाषा, रोजगार तालिम, त्यसको चाहिँ बायोडाटाहरू चाहिँ रोजगार तालिमको लागि चाहिँ जब एप्लिकेसनको लागि चाहिँ रोजगार तालिमको लागि चाहिँ डेटाहरू कसरी भर्ने तरिका र इन्टरभ्यू र सिनियरसँग कस्तो व्यवहार गर्ने भन्ने बारेमा चाहिँ त्यो प्रोग्राममा समेटेको रहेछ। अनि सिन्चाङ फाम्ब भनेको छ निवेदन गर्ने तरिका। यहाँ निवेदन केमा गर्ने भन्दा इमेल छप्सु भनेको मेलबाट, इमेल मार्फत चाहिँ के गर्न सकिन्छ, छप्सु गर्न सकिन्छ। छप्सु भनेको चाहिँ दर्ता हो है। त्यसै गरी अर्को एउटा पोस्टर चाहिँ यहाँ पनि दिइरहेछ होइन, यो पनि एउटा पोस्टर हो। यहाँ चाहिँ के भनेको छ भने यहाँ चाहिँ यो चाहिँ खोप दिइरहेछ होइन। यो पोस्टरमा के भनेको छ हेर्नु है। यसरी यसमा के भनेको छ भने खेउलछल भनेको हिउँदे ऋतु, खेउलछल भनेको हिउँदे ऋतु, छल भनेको ऋतु, थोकगाम भनेको चाहिँ एउटा थोकगाम, अनि थोकगाम भनेको एउटा रुगा खोकी भने जस्तै होला सायद, रुगा खोकी नै हो, सुक्खा खोकी भन्छ। थोकगाम हिउँदे ऋतुमा लाग्ने एउटा खोकी हुन्छ, सुक्खा खोकी हुन्छ, जुन रुगा खोकी हुन्छ, त्यसलाई चाहिँ एबाङ रोकथामको लागि छप्सङ भनेको चाहिँ दर्ता गर्ने, खोप उपलब्ध गराउने भन्छ है। एबाङ भनेको रोकथामको लागि, छप्सङ भनेको खोप लगाउने। हिउँदे ऋतुमा जुन जुन लाग्ने चाहिँ थोकगाम छ, यो चाहिँ एउटा एक प्रकारको रुगा खोकी छ, त्यसलाई चाहिँ एबाङ गर्नको लागि, रोकथाम गर्नको लागि के गर्ने त? छपसौँ गर्ने, खोप लगाउने। अनि कस्ता कस्ता व्यक्तिलाई चाहिँ यो खोप लगाउने भनेको छ? अरिन भनेको चाहिँ बालबच्चाहरूलाई, सरी, अरिन भनेको बालबच्चालाई, इम्सानबु भनेको चाहिँ गर्भवतीलाई, अरुसिन भनेको चाहिँ वृद्ध व्यक्तिहरूलाई है। त्यसपछि यी सबैलाई के रहेछ त? मुर्यो भनेको निशुल्क, मुर्यो निशुल्कमा चाहिँ, मुर्यो भनेको निशुल्कमा फ्रीमा चाहिँ फादुस्यो लिनुहोस् भनेर भनेको छ है त। अनि यो चाहिँ हिउँदे ऋतुमा लाग्ने जुन रुघाखोकी छ त्यसलाई रुघाखोकी हुन्छ, त्यसलाई रोकथामको लागि एउटा के दिने रहेछ? खोप दिने रहेछ। त्यो खोप कसलाई दिने भनेको अरिन बच्चाहरूलाई दिने, इम्सानबु भनेको गर्भवती महिलालाई दिने, अरुसिन भनेको उमेर धेरै भएको व्यक्तिलाई, वृद्धहरूलाई दिने। यो चाहिँ सबैलाई के रहेछ? मुरेरो फादुस्यो भनेको फ्रीमा लिनुहोस्, निःशुल्क लिनुहोस् भनेर चाहिँ भनेको छ। विभिन्न प्रकारका पोस्टर मात्रै के हो भने चाहिँ बुझ्न खोजे। यो चाहिँ के रहेछ? यो एउटा चाहिँ एबाङ छप्सौँ, यो चाहिँ एउटा चाहिँ रुघाखोकी नलागोस् भने त्यसको रोकथामको लागि एउटा खोप दिन लाएर रहेछ, त्यसको बारेमा यो पोस्टर भयो है। यो चाहिँ के भयो? खन्गाङ सम्बन्धी, स्वास्थ्य सम्बन्धी भयो। त्यसै गरी यहाँ चाहिँ के रहेछ? वेगुकिन छुयब खेउ प्रोग्राम भनेको छ। यो चाहिँ सुयब खेउको बारेमा एउटा पोस्टर रहेछ। त्यसै गरी अर्को यहाँ चाहिँ के भनेको छ? मुर्यो सामदाङ भनेको निशुल्कमा चाहिँ परामर्श। मुर्योको अर्थ के हो त? फ्री है। मुर्योको अर्थ चाहिँ के हो त? पैसा नलाग्नु हो, निशुल्क हो। अनि चाहिँ सामदाङ भनेको परामर्श, निशुल्क चाहिँ परामर्श भनेर चाहिँ एउटा के राखेको छ त? अर्को पोस्टर टाँसेको छ। अब यसमा चाहिँ के भनेको छ हेर्नुहोस् है। ल है, अब यसमा वेगुगिन भनेको विदेशी, छुमिन थोङरोग भनेको प्रवासी है, विदेशी चाहिँ प्रवासीहरूको लागि उयान भनेर को लागि भनेर छ है। वेगुगिन छुमिन, छुमिन भनेको नागरिक भन्छ है। वेगुगिन भनेको विदेशी, छुमिन भनेको नागरिक, दुल उल भनेको चाहिँ हरूलाई, उयानको लागि भन्छ। यो विदेशी नागरिकहरूको लागि भनेको है त। मुर्यो फ्रीमा चाहिँ के रहेछ? सामदाङ परामर्श, निशुल्क परामर्श लिने रहेछ। कसको लागि भन्दा विदेशी नागरिकहरूको लागि, विदेशीहरूको लागि चाहिँ उयान भनेको लागि है, छुमिन भनेको नागरिक। अब यहाँ चाहिँ के के विषयमा रहेछ परामर्श भनेको इमगुम भनेको इमगुम छेबोल भन्छ। इमगुम छेबोल भनेको चाहिँ तलब भुक्तानी नगर्नु। यदि कहिलेकाहीँ आफूले काम गरे बापत चाहिँ पैसा पाइएन, तलब दिएन कम्पनीले भने त्यस्तो अवस्थामा के गर्ने, कहाँ उजुरी गर्ने, त्यसको चाहिँ प्रक्रिया के छ भन्ने बारेमा चाहिँ यहाँ चाहिँ परामर्श दिने रहेछ। अर्को यहाँ चाहिँ थोइजिगुम भन्छ, अवकाश भत्ता। अवकाश भत्ता भनेको चाहिँ कुनै कम्पनीमा काम गरिसकेपछि त्यहाँबाट चाहिँ निस्किँदाखेरि पाउने भत्ता। कोरियामा कम्तीमा पनि एक वर्ष काम गरिसकेपछि त्यहाँबाट जाँदाखेरि थोइजिगुम चाहिँ दिन्छ कम्पनीले, त्यसको बारेमा चाहिँ पनि परामर्श दिने रहेछ। अर्को चाहिँ सानप छे भन्छ। सानप छे भनेको चाहिँ औद्योगिक दुर्घटना। औद्योगिक दुर्घटना भनेको कम्पनीमा काम गर्दाखेरि हुने दुर्घटना। अब चाहिँ कम्पनीमा काम गर्दाखेरि दुर्घटना पर्यो भने चाहिँ के के सेवा सुविधा पाउँछ अथवा त्यसको लागि चाहिँ कहाँ उपचार गर्ने, यसको प्रक्रियाको बारेमा। छुरिपगु भनेको चाहिँ प्रवेश, छुरिपगु भनेको प्रवेश गर्नुपर्ने अवस्थामा है, आफ्नो देश फर्कनुपर्ने अवस्थामा चाहिँ फेरि कोरिया आउनुपर्ने अवस्थामा चाहिँ के के प्रक्रिया पुरा गर्नुपर्छ यसको बारेमा। अनि खुन्मु छोगन भनेको कामको शर्तको बारेमा है, कामको शर्तको बारेमा चाहिँ। र अर्को उइरो सामदाङ भनेको मेडिकल सम्बन्धी चाहिँ परामर्शहरू। यस्ता खालका सामदाङहरू चाहिँ यहाँ फ्रीमा पाउने रहेछ। के रहेछ? इमगुम छेबन तलब भुक्तानी नभएको अवस्थामा, थोइजिगुम भनेको अवकाश भत्ताको बारेमा है। थोइजिगुम इमगुम छेबोल भने चाहिँ मैले भनिसकेँ, कुनै कम्पनीमा काम गरे बापत चाहिँ काम गर्दाखेरि त्यो कम्पनीले चाहिँ पैसा दिएन भने त्यो पैसा उठाउने प्रोसेस के हुन्छ त्यसको बारेमा जानकारी दिने भयो। थोइजिगुम भनेको अवकाश भत्ता। यो थोइजिगुम चाहिँ विदेशीहरूले नेपालीले चाहिँ दुई तरिकाले पाउँछ। एउटा चाहिँ सामसङ वाजे भन्ने हुन्छ, सामसङ वाजेले दिन्छ। सामसङ वाजेले चाहिँ नेपाल फर्किँदाखेरि चाहिँ यता एयरपोर्टमा दिन्छ। यदि चाहिँ अस्ति भर्खर नोटिस निकालेको थियो, कसैले चाहिँ त्यो केही प्रक्रिया नमिलेर अथवा भुलेर चाहिँ नलिएर जाँदो रहेछ, तिनीहरूको लागि चाहिँ त्यो मान्छे फेरि कोरिया आउँदैन भने इपिएस कार्यालयमा गएर नेपालबाट पनि झिक्न पाउँछ है त। अर्को चाहिँ त्यो थोइजिगुमको कुरा भयो। अनि सानप छे भनेको, सानप भनेको उद्योग, छे भनेको दुर्घटना। कम्पनीमा काम गर्दाखेरि कहिलेकाहीँ चोटपटक लाग्छ, कम्पनीमा काम गर्दाखेरि चोटपटक लाग्यो भने प्रायः चाहिँ सबै साहुले बेहोर्छ। अनि त्यसको बारेमा चाहिँ प्रोसेस के छ त्यसको बारेमा जानकारी अथवा कसले बेहोर्छ, के गर्नुपर्छ भन्ने। अनि छुल्गुन आधा भने प्रवेश गर्नु है, कुनै ठाउँमा प्रवेश गर्नु। छुल्गुनादा भनेको निस्किनु, इबुक भनेको प्रवेश, छुरिगु भनेको आउने जाने भन्छ। आफ्नो देश फर्किनु पर्यो अथवा फेरि कोरिया आउनु पर्यो भने त्यसको बारेमा आफू चाहिँ केही बिदाको लागि स्वदेश फर्किनु पर्यो, त्यसपछि आउने प्रोसेस के छ त्यसको बारेमा पनि यहाँ के गर्ने रहेछ, सामदाङ दिने रहेछ। खुन्मु छोगन भनेको कामको शर्तको बारेमा चाहिँ आफूलाई नबुझेको विषयमा चाहिँ त्यहाँ लिन सकियो। उइरो सामदाङ भनेको मेडिकल परामर्शको बारेमा पनि के गर्न सकियो, यहाँ चाहिँ सामदाङ गर्ने रहेछ, परामर्श गर्ने रहेछ। अर्को चाहिँ थोङ बनेक भनेको यो चाहिँ थोङ बनेक भनेको के भन्छ यसलाई, दोभाषे होइन। थोङ बनेक भनेको चाहिँ दोभाषे, सामदाङ भनेको परामर्श खानु सम्भव भन्छ है। दोभाषे चाहिँ परामर्श चाहिँ के रहेछ, सम्भव छ भनेर चाहिँ भनेको रहेछ। भनेको यदि चाहिँ कोरियन राम्रोसँग जान्दैन भने चाहिँ कसैले इङ्ग्लिस जान्छ भने इङ्ग्लिसमा पनि पायो अथवा आफ्नो मातृभाषा आफ्नो स्वदेशको भाषामा पनि त्यो परामर्श लिन सकियो। अनलाइन मित भन्छ। अनलाइन भनेको चाहिँ अनलाइन हो है। अनलाइन मित भनेको अनलाइन। अनि छना सिन्चङ भनेको चाहिँ फोन मार्फत पनि के गर्न सकिँदो रहेछ, सिन्चङ गर्न सकिने रहेछ, निवेदन गर्न सकिने चाहिँ रहेछ। यो प्रोसेस चाहिँ यहाँ यसबाट चाहिँ गर्न सकिने रहेछ। यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब त्यसपछि हामी चाहिँ नेक्स्टमा जान्छौँ। यहाँ चाहिँ खासै केही पनि छैन। यो पोस्टरहरू तिनवटा पोस्टर दिइरहेछ। एउटा चाहिँ यो चाहिँ एबाङ छप्सोको रोकथामको बारेमा, अर्को चाहिँ सामदाङको परामर्शको बारेमा र अर्को चाहिँ के रहेछ भने यो छुयब खेउ रोजगार विदेशीहरूको लागि चाहिँ रोजगार तालिमको बारेमा चाहिँ तिनवटा प्रोसेस रहेछ। यति कुरा थाहा पाउनु पर्यो। ल है, त्यसपछि चाहिँ अब हामी अर्कोतिर जान्छौँ। अर्कोमा के भनेको छ हेर्नुहोस् है। वाह, अब यहाँ थाम फोक्जी थ्यान भनेको छ। दिएको थामुन दिएको फोक्जी सेन्थ भनेको चाहिँ मैले भनिसकेँ। फोक्जी भनेको कल्याणकारी भन्छ है, कल्याण भन्छ। कल्याण भनेको चाहिँ के रहेछ, आफूलाई चाहिने कुराहरू है। कुनै पनि व्यक्तिलाई चाहिँ जुन पर्ने समस्या छ त्यो समस्याको समाधान गर्ने, त्यसको चाहिँ विकल्प के हो त्यो चाहिँ गर्ने चाहिँ संस्थालाई चाहिँ फोक्जी भन्छ, कल्याणकारी भन्छ है। विभिन्न प्रकारका चाहिँ सेवा सुविधाहरू प्रदान गर्ने चाहिँ संस्थालाई फोक्जी भन्छ। सेन्टर भनेको चाहिँ सेन्टर भइहाल्यो है। दिएको यो फोक्जी सेन्टर ध्यान कल्याणकारी केन्द्रको बारेमा। खिसा मिदा भनेको, खिसा भनेको एउटा लेख हो, छालिलको राम्रोसँग पढेर खिसा भनेको चाहिँ लेख हो, एउटा लेखिएको चाहिँ लेख हो। यसको बारेमा चाहिँ छालिलको राम्रोसँग पढेर छिलमुने थावासे प्रश्नमा चाहिँ के गर्नुहोस् त, जवाब दिनुहोस् भनेर भनेको छ है। अब यहाँ इमिन्जा भनेको छ है। इमिन्जाको अर्थ चाहिँ के हो भने प्रवासी भन्छ है, विदेशीहरूलाई इमिन्जा भन्छ। वैगुक सारामलाई के भन्छ, इमिन्जा, प्रवासी, आप्रवासी भनेर भन्छ नि होइन। आप्रवासी भनेको बाहिरबाट आएर त्यहाँ बसोबास गर्ने व्यक्तिलाई के भन्छ, आप्रवासी। इमिन्जावा भनेको यो विदेशी र थामुना खाजोक, थामुना खाजोक भनेको बहुसांस्कृतिक परिवार। यो थामुना भनेको चाहिँ बहुसांस्कृतिक परिवार भनेको चाहिँ के हो भने, बहुसांस्कृतिक परिवार भनेको के रहेछ भने फरक फरक संस्कृति भएको मान्छेले बिहे गरेर बन्ने परिवार। जस्तै चाहिँ विदेशीले चाहिँ कोरियनले विदेशीसँग बिहा गर्यो भने के हुन्छ त, अथवा नेपालीले कोरियनसँग बिहा गर्यो भने चाहिँ कोरियाको कल्चर फरक हुन्छ, नेपालको कल्चर फरक हुने भयो। त्यही भएर यसलाई चाहिँ थामुना भनेको यो विभिन्न प्रकारका कल्चरहरू भन्न खोजे है त्यो। त्यही भएर यहाँ विदेशी वा र थामुना खाजोक भनेको यो विभिन्न बहुसांस्कृतिक परिवार उयानको लागि फोक्जी स्यान्त भनेको कल्याण केन्द्रमा चाहिँ मुन एर भनेको ढोका खोल्दैछ। यो भन्न खोजेको चाहिँ के हो भने विदेशी र यो बहुसांस्कृतिक परिवारहरूको लागि एउटा यो कल्याणकारी केन्द्रले चाहिँ के गर्दैछ, ढोका खोल्दैछ भनेको चाहिँ एउटा सेन्टर चाहिँ खोल्दैछ भनेको यो उनीहरूको लागि सेवा सुविधा दिने एउटा संस्था चाहिँ खोलिरहेछ भन्न खोजेको हो है। त्यो बुझ्दाखेरि चाहिँ इमिन्जा भनेको चाहिँ विदेशी नागरिक अप्रवासी, थामुना भनेको बहुसांस्कृतिक खाजोक परिवार उयानको लागि फोक्जी सेन्टर कल्याणकारी सेन्टर मुनेर भनेको ढोका खोल्छ भन्नको लागि एउटा चाहिँ त्यो सेन्टर चाहिँ ओपन हुँदैछ अथवा खोलिएको छ भनेर चाहिँ भन्न खोजेको छ। ल है त, थामुना भनेको चाहिँ बुझ्नुभयो होला, फरक फरक कल्चर भएको मान्छेहरूको बिहे भएर अथवा चाहिँ के भन्छ यो चाहिँ जमघट भएर बनेको चाहिँ एउटा परिवार। जस्तै अब चाहिँ आमा चाहिँ एक देशको छ, बुवा चाहिँ अर्को देशमा छ, बच्चाहरू अर्कै ठाउँमा हुर्किया छ भने त्यहाँ विभिन्न देशको चाहिँ फरक फरक कल्चरहरू चाहिँ समेटिएको हुन्छ, जसलाई चाहिँ थामुना खाजक भनेर भन्छ। अब यहाँ के भनेको छ, यसमा सी भनेको सहर, कुनै पनि सहर अगाडि चाहिँ यो गोलो गोलो लगाउने बित्तिकै के हुन्छ त डट डट भने जस्तै हो है, यो भने जस्तै हुन्छ। सी कुनै पनि चाहिँ के त सी सहर है त, कुनै पनि सहर भन्न खोजेको यो। वेगुगिन फोक्जी सेन्थगा भन्छ, विदेशी कल्याणकारी केन्द्र। वेगुगिन सी कुनै पनि सहरको, जस्तै यहाँ चाहिँ खिम्पोसीको, वासाङसीको, जुनसुकै पनि सहरको चाहिँ है, यो चाहिँ वेगुगिन फोक्जी सेन्थगा विदेशी कल्याणकारी केन्द्र चाहिँ ओनुल आज चाहिँ कति खुइल भनेको चाहिँ 9 गते, मुल एन्था भनेको चाहिँ ढोका खोलिँदैछ, मुनुल एन्था ढोका खोलिँदैछ भन्न खोजेको चाहिँ कुनै एउटा सहरमा चाहिँ नाम राखे जस्तै यो खिम्पोसी वासाङसी भने जस्तै एउटा सहरमा चाहिँ के हुँदो रहेछ त्यहाँ विदेशी कल्याणकारी केन्द्रको भनेर चाहिँ आज चाहिँ 9 गते चाहिँ के हुने रहेछ त्यहाँ एउटा संस्था ओपन हुने रहेछ। अनि यसमा चाहिँ इमिन्जावा थामुना खाजगुये उयान भन्छ। इमिन्जा भनेको विदेशी प्रवासी र थामुना खाजगुयान भनेको विभिन्न यो बहुसांस्कृतिक परिवारको लागि फोक्जी सेन्टर कल्याणकारी एउटा चाहिँ सेन्टर संस्था। खुक्जे मुना भनेको अन्तर्राष्ट्रिय कल्चर, खुक्जे मुना अन्तर्राष्ट्रिय कल्चर त्यहाँ चाहिँ हुने भनेको के रहेछ खुक्जे, सरी खुक्जे भनेको राष्ट्रिय मुना कल्चर, खुक्जे मुना भनेको राष्ट्रिय कल्चर। अनि त्यसपछि अर्को यहाँ चाहिँ त्यसमा चाहिँ के के फेसिलिटी छ भन्छ यहाँ। खेउरीसिल भन्छ। खेउरीसिल भनेको यो के भन्छ यो विनिमय भन्छ, आदान प्रदान गर्ने चाहिँ के रहेछ कोठा। खेउरीसिलको अर्थ चाहिँ के भन्छ एक आपसमा चाहिँ अन्तर्क्रिया गर्ने रुम भन्छ होइन। खेउरीसिल भनेको अन्तर्क्रिया छलफल गर्ने कोठा हुने रहेछ त्यहाँ खोल्ने। अर्को चाहिँ खोङदोङछे, खोङदोङछे भनेको सामूहिक, मोइम फार्म भनेको भेटभाट गर्ने कोठा, भेटघाट गर्ने चाहिँ कोठा। त्यहाँ भनेको एउटा खुक्जे मुना भन्छ है। खुक्जे मुना भनेको एउटा चाहिँ राष्ट्रिय के भन्छ यहाँ खुक्ने भने चाहिँ सरी राष्ट्रिय होला होइन, ने भने भित्र हुन्छ, जे भनेको बाहिर जनाउँछ भने खुक्ने भनेको राष्ट्रभित्रको मात्रै भयो भने खुक्जे भनेको अन्तर्राष्ट्रिय मुना कल्चर भन्छ है। विभिन्न देशको चाहिँ कल्चरलाई समेट्ने। अनि एउटा चाहिँ के बन्ने रहेछ खेउरेसिल भनेको अन्तर्क्रिया कोठा, त्यहाँ चाहिँ विभिन्न देशको कल्चरको बारेमा छलफल गर्ने कोठा हुने रहेछ। अर्को चाहिँ खोङदोङछे मोयम फार्म भन्छ। खोङदोङछे भनेको सामूहिक रूपमा चाहिँ, मोयम फार्म भनेको भेटघाट गर्ने चाहिँ कोठा, सामूहिक रूपमा सबैजना चाहिँ बसेर छलफल गर्ने भेटघाट गर्ने एउटा चाहिँ के रहेछ कोठा चाहिँ त्यो के हुने रहेछ यो जुन चाहिँ फोक्जी स्यान्तामा चाहिँ स्थापना हुने रहेछ भन्न खोजेको है त। अनि त्यसै गरी अरू के के चाहिँ सेवा सुविधा छ टाइप गर्नुपर्ने होला। यहाँबाट सुरु गरेँ। कुनै एउटा सहरमा नाम दिएको छैन, मानौ चाहिँ खिम्पोसी भन्ने सहरमा चाहिँ वेगुगिन फोक्जी सेन्टरका विदेशी कल्याणकारी केन्द्र चाहिँ ओनुल आज कति 9 महिना चाहिँ खोल्दैछ, मुनेल्दा ढोका खोल्छ भनेको त्यहाँ ओपन हुन्छ भन्न खोजेको। इमिन्जावा थामुना खाजगुयान विदेशी र बहुकल्चर बहुसांस्कृतिक परिवारको लागि यो चाहिँ सेन्थ संस्था भएकोले गर्दा यहाँ चाहिँ खुक्जे मुना अन्तर्राष्ट्रिय कल्चर अनि अन्तर्राष्ट्रिय कल्चरको बारेमा खेउरीसिल भनेको अन्तर्क्रिया कोठा भनेको यहाँ चाहिँ अन्तर्राष्ट्रिय कल्चरको बारेमा चाहिँ विभिन्न देशको यो कल्चरको बारेमा संस्कारको बारेमा चाहिँ छलफल गर्ने एउटा चाहिँ त्यहाँ त्यस्तो खालको चाहिँ रुम बन्छ भनेको एउटा चाहिँ त्यो कोठा खोल्छ, कोठा हुन्छ। अर्को चाहिँ के हुन्छ भने अनि खोङदोङछे मोइम फार्म भनेको यो चाहिँ सामूहिक रूपमा सबैजना चाहिँ सामूहिक रूपमा चाहिँ जमघट हुने ठाउँ। मोइदा भनेको भेला हुनु, फाङ भनेको कोठा अनि खोङदोङ भनेको सार्वजनिक हो है, सामूहिक रूपमा चाहिँ जम्मा हुने कोठा। अर्को सामदाङशील भनेको चाहिँ परामर्श हुने कोठा, परामर्श दिने चाहिँ कोठा। अर्को चाहिँ खेयुकशील भनेको चाहिँ तालिम गर्ने चाहिँ तालिम दिने कोठा। अनि अर्को चाहिँ खाङदाङशील भन्छ होइन, खाङदाङ पनि के हो त एक प्रकारको तालिम नै हो। विशेष गरी यसलाई के भन्छ त सभा भन्छ है, सभा ठुलो यो खेउक भनेको चाहिँ केही सीमित शीर्षकको लागि कुनै एउटा चाहिँ विषयभित्र रहेर चाहिँ मात्रै चाहिँ छलफल गरिने कोठालाई चाहिँ के भन्छ खेउकशील। खान्दाङ भनेको विविध विषयमा धेरै शीर्ष धेरै कुरामा चाहिँ छलफल गरिने चाहिँ ठुलो खालको सभालाई चाहिँ खाङदाङ भन्छ। खेउक भनेको सीमित एउटा मात्रै शीर्षकमा रहेर चाहिँ जस्तै कोरियन भाषाको तालिम, कम्प्युटरको तालिम, छुट्टा छुट्टै एउटा कोर्स बनाएर चाहिँ दिने तालिम भनेको खेउकशील हो भने खाङदाङ भनेको विभिन्न शीर्षकहरूमा धेरै शीर्षकमा चाहिँ छलफल गर्ने ठाउँ, यसलाई चाहिँ के भन्छ खाङदाङ भनेको यो सभागृह भन्नु न, छलफल गर्ने ठुलो खालको एउटा चाहिँ धेरै मान्छेहरू जम्मा भएर एउटा सभागृह आदि थायाङान विभिन्न प्रकारका सिसल सेवा सुविधाहरू खाछुको भनेको खाछुको इत्ता भनेको त्यहाँ चाहिँ के गरिरहेछ, रेडी भएको छ, तयार पारिएको छ। अब यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने चाहिँ के हो भने एउटा कुनै सहरमा विदेशी यो कल्याणकारी केन्द्रमा चाहिँ आज 9 महिना चाहिँ त्यहाँ खोल्दैछ। विदेशी नागरिक र बहुकल्चर बहुसांस्कृतिक परिवारको लागि चाहिँ यो कल्याण केन्द्र अन्तर्राष्ट्रिय कल्चरको बारेमा छलफल गर्ने कोठा पनि हुन्छ एउटा। त्यहाँ चाहिँ के हुन्छ भने एउटा अन्तर्राष्ट्रिय कल्चरको बारेमा छलफल गर्ने एउटा रुम छ। त्यसै गरी यो चाहिँ सामूहिक रूपमा भेटघाट गर्ने एउटा कोठा छ। त्यसै गरी परामर्श लिने पनि एउटा चाहिँ कोठा छ, एउटा हल त्यस्तो पनि छ। अर्को एउटा हल के पनि छ, तालिम दिने पनि छ। अर्को त्यसै गरी सभा गर्ने, धेरै मान्छेहरू जम्मा भएर चाहिँ सभा जस्तो गर्ने चाहिँ थायाङान विभिन्न प्रकारका सिसल सेवा सुविधाहरू त्यहाँ चाहिँ के गरिरहेछ, खाछुको सुविधा तयार पारिरहेछ भनेर भन्छ है। इल्छुङ एक तला चाहिँ खुग्गा फेल भनेको यो राष्ट्र अनुसार आफ्नो चाहिँ आफ्नो राष्ट्रियता अनुसार चाहिँ योङ्गा साङिङ भन्छ। यो योङ्गा भनेको फिल्म अनि फिल्म, साङिङ हादा भनेको प्रसारण गर्नु, रिलिज गर्नु, स्क्रिनमा चाहिँ के गर्नु, देखाउनु। एक तलामा के रहेछ, विभिन्न देशका चाहिँ आफ्नो देशको अनुसारको चाहिँ त्यहाँ त्यो जुन देशको मान्छे छन् त्यही अनुसारको चाहिँ के रहेछ, कम्युनिटी अनुसार त्यो देश अनुसार राष्ट्र अनुसार चाहिँ फिल्म देखाइने रहेछ। अर्को छिन्सिदुङ भनेको, छिन्सिदिन भनेको चाहिँ यो चाहिँ के भन्छ, यो साङ्याङ आधा भनेको चाहिँ स्क्रिनमा देखाउनु, पर्दामा देखाइनु। छिन्ची भनेको लाइभ देखाउनु जस्तै हो है, प्रत्यक्ष रूपमा त्यहाँ कलाकार उपस्थिति भएर चाहिँ देखिने। जस्तै चाहिँ तपाईँ ड्रामा हेर्न जानुभयो भने, नाटक हेर्न जानुभयो भने चाहिँ छिन्चीको ट्याक्कै नेपालीमा के भन्छ, प्रदर्शन गर्नु भन्छ, देखाइनु है। जस्ताको तस्तै कलाकार नै अगाडि आएर हेर्ने भनेको यो छिन्ची दुईदा छिन्ची हो। अनि साङ्याङ भनेको चाहिँ कलाकार नभएर चाहिँ जस्तै पर्दामा देखाइन्छ नि, फिल्म हामी के हेर्छौँ, पर्दामा हेर्छौँ, नाटक के हेर्छौँ, त्यहाँ लाइभ कलाकार आउँछ, त्यस्तो अवस्थामा चाहिँ के गर्नुहुन्छ, छिन्ची भनेको यो प्रदर्शन आदि थोङ्गे माध्यमबाट चाहिँ छियक छुमिन्दुलेके भनेको त्यो क्षेत्रका स्थानीय क्षेत्रका चाहिँ नागरिकहरूको लागि चाहिँ सेगे मुना विश्व संस्कृति, सेगे मुना भनेको यो विश्व संस्कृतिलाई चाहिँ सोगे आगो परिचय गराएर, विश्व संस्कृतिलाई चाहिँ के गराएर, परिचय गराएर, सरो भनेको एक अर्काको एक आपसको मुना कल्चरलाई चाहिँ ए आनु बुझ्ने, साई थोङ्गा भनेको साई भनेको सामूहिक, थोङ्गा भनेको एकीकरण है, सामूहिक रूपमा चाहिँ एकीकरण हुने, सबैलाई चाहिँ समेट्ने छाङरो ठाउँको रूपमा चाहिँ यसलाई वार्याङदोमिदा भनेको लागू गरिएको छ अथवा यसलाई चाहिँ मान्यता दिएको छ भन्न खोजेको यहाँ है। त्यसै गरी हेन्जे अहिले चाहिँ इल्चुङ्गा इचुङ्गा भनेको दोस्रो तला र सामछुङ तेस्रो तला चाहिँ छोङ्गा फोक्जी सेन्त भनेको यो छोमाक भनेको चाहिँ सामान्यतया भन्छ, छोङ्गा फोक्जी सेन्त भनेको सामान्य खालको कल्याण केन्द्र र खुलोबल आदुङ सेन्त भनेको खुलोबल भनेको ग्लोबल, आदुल भनेको यो चाहिँ के भन्छ, बाल भन्छ है, बाल हेरचाह भन्छ होइन। आदुल सेन्त आदुङ सेन्तका भनेको बाल हेरचाह चाहिँ सेन्टर, खाका प्रत्येक भिन्न भिन्न तरिकाले चाहिँ उन्याङदुय सुविधा भनेर चाहिँ के गरिरहेछ त, सञ्चालन गरिरहेको छ, त्यहाँ चाहिँ सञ्चालनमा आएको छ भनेर चाहिँ भन्न खोजेको है त। यहाँसम्म तपाईँले के बुझ्नु होला भनेको यो कुनै एउटा सहरको नाम दिइरहेछ, त्यो सहरमा चाहिँ कल्याणकारी केन्द्र चाहिँ त्यो सहरमा रहेको एउटा चाहिँ विदेशी कल्याणकारी केन्द्र चाहिँ आज 9 महिना चाहिँ त्यहाँ ओपन हुँदैछ। त्यो विदेशी र बहुसांस्कृतिक परिवारको लागि चाहिँ यो कल्याणकारी सेन्टर हो। यहाँ चाहिँ अन्तर्राष्ट्रिय कल्चर सम्बन्धी चाहिँ एउटा अन्तर्क्रिया गर्ने, छलफल गर्ने चाहिँ एउटा कोठा छ। त्यसै गरी सामूहिक रूपमा चाहिँ जमघट गर्ने कोठा छ। त्यसै गरी परामर्श लिने पनि कोठा छ त्यहाँ। अर्को चाहिँ सभागृह गर्ने चाहिँ कोठा पनि आदि विभिन्न प्रकारका सेवा सुविधा तयार पारिएको छ। त्यो चाहिँ जो चाहिँ वैगुक फोक्जिक सेन्थमा यही सेवा सुविधाहरू छ भनेर भन्छ यहाँ। त्यसै गरी एक तला भनेको चाहिँ खुग्गाबेल राष्ट्र अनुसारका चाहिँ फिल्महरू प्रसारण गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ के गर्ने छ, प्रदर्शन गर्ने आदि चाहिँ त्यहाँ क्षेत्रका चाहिँ नागरिकहरूको लागि, स्थानीय क्षेत्रका नागरिकहरूको लागि विदेशी कल्चरको है, विदेशी कल्चरको चाहिँ के गर्ने, परिचय गर्ने र एक आपसको कल्चरलाई चाहिँ बुझ्ने खालको चाहिँ समाज एकीकरण गर्ने चाहिँ ठाउँको रूपमा यसलाई चाहिँ मानिन्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी अहिले चाहिँ हेन्जे अहिले चाहिँ इछुङ भनेको दोस्रो तला र सामसुङ तेस्रो तलालाई चाहिँ एउटा के भनेको छ, छोङ्गा फोक्जी सेन्त भनेको सामान्य खालको कल्याण केन्द्र र अर्को चाहिँ ग्लोबल आदोङ सेन्त भनेको ग्लोबल, ग्लोबल भनेको ग्लोबल, ग्लोबल चाहिँ आदोङ सेन्त भनेको बाल केन्द्र गरेर खाका विविध रूपमा खाकाको अर्थ प्रत्येक भनेको छ। यो एउटा ग्लोबल सेन्टर, अर्को चाहिँ आदुङ सेन्टर भनेर चाहिँ यसरी चाहिँ के गरिरहेछ यसले चाहिँ उनेङहागु सुविधा सञ्चालन गरिरहेको छ भनेर त्यो सञ्चालनमा आएको छ। के भनेको छ? छोङ्गा फोक्जी सेन्त, छोङ्गा फोक्जी सेन्त भने के रहेछ भन्दाखेरि छोङ्गा फोक्जी सेन्त नुन, छोङ्गा फोक्जी सेन्त भनेको चाहिँ छोङ्गा फोक्जी सेन्त, छोङ्गा फोक्जी सेन्त भनेको चाहिँ इमिन्जा दुरी भनेको यो विदेशीहरूलाई थेसाङहरू लक्षित गरेर खेन खाजक व्यक्तिगत परामर्श, खेन भनेको व्यक्तिगत, खाजोक भनेको परिवारको, सामदाङ भनेको परामर्श, विदेशी नागरिकहरूको लागि विदेशीहरूलाई लक्षित गरेर चाहिँ व्यक्तिगत अथवा चाहिँ पारिवारिक परामर्श, फाङमुन भनेको यो चाहिँ त्यहीँ गएर भेटेर गरिने चाहिँ सबेसु सेवा, अनि खेयु तालिम, हाङ्गुग खेउ कोरियन भाषाको तालिम, छुयब खेउ रोजगार सम्बन्धी तालिम, दुङ आदि चाहिँ उनेङ हागु इत्ता भनेको सञ्चालन गरिरहेको छ है। यो चाहिँ के रहेछ? छोङ्गा फोक्जी सेन्त भनेको के रहेछ भने इमिन्जा दुरुल भनेको विदेशीहरूको लागि थेसाङहरू लक्षित गरेर, विदेशीलाई लक्षित गरेर चाहिँ खेन भनेको व्यक्तिगत पनि, पर्सनल पनि, र खाजक सामदाङ भनेको चाहिँ फ्यामिलीहरूको लागि पनि परामर्श, एकजना व्यक्ति गएर पनि परामर्श लिन सक्यो, फ्यामिली नै गएर पनि परामर्श लिने। फाङमुन सबेसु भनेको फाङमुन आधा भने त्यहीँ जानु, भेट्नु, त्यहाँ गएर त्यो सम्बन्धित ठाउँमा गएर चाहिँ सेवा लिने अथवा खेउ तालिम विभिन्न प्रकारका चाहिँ वहीँ गएर चाहिँ भेटेर लिने तालिम, हाङ्गुग खेउ कोरियन भाषाका तालिम, छुयब खेउ रोजगार सम्बन्धी तालिम आदि खालका तालिमहरू चाहिँ के गरिरहेछ, उन्नेङहागु स्था सञ्चालन गरिरहेछ। यसलाई चाहिँ के भनिन्छ? छोङ्गा फोक्जी सबेसु, सरी छोङ्गा फोक्जी सेन्त भन्छ। त्यसै गरी गरिरहेछ सामदाङ थोङ्गेक बनेक भन्छ। सामदाङ भनेको चाहिँ परामर्श, थोङ्गेक बनेक भनेको दो भाषे है, दुईटा भाषा चाहिँ के गर्ने, ट्रान्सलेट गर्ने है। दो भाषे चाहिँ सबेसु सेवा पनि चाहिँ के गरिरहेछ यहाँ छेगोङदोय उपलब्ध भएकोले, दुईटा भाषामा चाहिँ दो भाषे सेवा पनि उपलब्ध भएकोले गर्दा इमिन्जा भनेको चाहिँ इमिन्जादुल भनेको विदेशीहरूको लागि, विदेशी नागरिकहरूको इल्साङ स्याङल यस भनेको सामान्य जीवनशैलीमा विदेशी नागरिकहरू जुन कोरियामा आएर बिताइरहेको एउटा चाहिँ जीवनशैली छ, जीवनयापन गरिरहेछ, त्यो जीवनशैलीमा चाहिँ केगो भनेको भोगेको है, जुन चाहिँ कोरियामा बसोबास गर्दाखेरि भोगेको स्याङल खोछङ भनेको यो जीवनयापनमा आउने चाहिँ स्याङल जीवनयापन गर्दा आउने चाहिँ खोछङ भनेको चाहिँ दुःखहरू छ जुन, त्यसलाई चाहिँ हेगेल दोम्निदा भनेको समाधान गर्छ। केले भन्दा यो चाहिँ छोङ्गा फोक्जी सेन्थले। छोङ्गा फोक्जी सेन्थको काम के रहेछ भने विदेशीहरूलाई लक्षित गरेर चाहिँ व्यक्तिगत पारिवारिक रूपमा परामर्श, सम्बन्धित ठाउँमा गएर सम्बन्धित ठाउँमा त्यहीँ गएर चाहिँ लिने सेवाका तालिम, कोरियन भाषाका तालिम, रोजगार तालिम आदि तालिमहरू सञ्चालन गरिरहेछ। यसले चाहिँ परामर्शमा चाहिँ दोभाषे सेवा उपलब्ध गराएको छ र विदेशीहरूको लागि यो चाहिँ जीवनयापनमा यो चाहिँ कोरियाको इल्सान स्याङल भनेको यो काम गर्दै जुन जीवनयापन गरिरहेछ त्यसमा चाहिँ भोगिरहेको जीवनयापन गर्दाखेरि भोगिरहेका जुन दुःखहरू छ त्यसको चाहिँ के गर्छ, हेगेल दोम्निँदा समाधान गर्छ। किन भन्दा कसैले चाहिँ केही तालिमको आवश्यक हुन्छ, सिप सिक्नुपर्ने हुन्छ, त्यो चाहिँ उपलब्ध गरायो। कसैको कोरियन भाषा राम्रो हुँदैन, कोरियन भाषा फ्रीमा सिकायो हैन। कसैको चाहिँ यो चाहिँ पारिवारिक सम्बन्धी विभिन्न समस्याहरू हुन्छ, त्यसको समाधान के हुन्छ यहाँको चाहिँ रुल्स अनुसार त्यो चाहिँ कुराहरू भन्ने भयो। त्यही भएर यसले चाहिँ के भन्छ, कल्याणकारी केन्द्र भनेको हो। यस्ता कुराहरूको यसले के गर्छ, समाधान गरिदिन्छ। त्यसै गरी अर्को ग्लोबल आदुल सेन्त भनेको चाहिँ के हो भने ग्लोबल आदुल सेन्त भनेको एल्दुसे भनेको यो 12 वर्ष इसाङ हुनुपर्ने हो। यहाँ इया भनेको छ, यो इया भनेको कम हो, इसाङ भन्दा धेरै भन्ने अर्थ लाग्छ। यो 12 वर्षभन्दा माथिका थामुना आदुङ भनेको फरक कल्चर भएका बच्चा, थामुना भनेको बहुसांस्कृतिक भन्छ, आदुङ भनेको बच्चा, बहुसांस्कृतिक बच्चा भनेको विभिन्न सोसाइटीबाट आएका बच्चाहरू अथवा चाहिँ बाउ एउटा आमा अर्को देशको भएर चाहिँ जन्मिएका बच्चाहरू, बहुसांस्कृतिक चाहिँ थामुना खाजोक जस्तै थामुना आदुङ भनेको विभिन्न कल्चरबाट चाहिँ निस्किएका बच्चाहरू भनेको स्वदेशी विदेशीले बिहा गरेर त्यहाँबाट चाहिँ जन्मिएका बच्चाहरू, त्यस्तो फ्यामिलीका बच्चाहरू। थामुना आदुङ भनेको यो चाहिँ बहु कल्चर भएका बच्चा जो चाहिँ एरेदलसे इया भनेको चाहिँ यो 18 वर्ष मुनिका भनेको यो 12 वर्षभन्दा माथि र 18 वर्ष मुनिका विभिन्न कल्चर यो चाहिँ भएका बच्चाहरू छुङदुङ इब्गो भनेको चाहिँ मध्ये इब्गो भनेको त्यहाँभित्र प्रवेश गरेका भनेको यो 12 वर्षभन्दा माथिका र 18 वर्ष मुनि यो बिचका त्यो बिचको उमेरमा प्रवेश गरेका विभिन्न कल्चर भएका बच्चाहरूलाई चाहिँ जसलाई चाहिँ के भन्छ छङसोनेन भन्छ। छङसोनेन भनेको किशोर किशोरीहरू, छङसोनेनको अर्थ चाहिँ किशोर किशोरीहरूलाई चाहिँ थेसाङहरू लक्षित गरेर चाहिँ लक्षित गरेको फोक्जी खेउक भनेको यो कल्याण सम्बन्धी एउटा तालिम, फोगन भनेको स्वास्थ्य, दुङ आदि, फोगनको अर्थ चाहिँ स्वास्थ्य हो, हेल्थ सम्बन्धी, फोगन दुङ स्वास्थ्य आदि चाहिँ सबेसु सेवा चाहिँ छेगोङ जुङ्गिदा भनेको उपलब्ध गराइरहेको अवस्था हो। छेगोङ आधा उपलब्ध गराउनु, जुङको अर्थ चाहिँ भइरहेको जनाउँछ, छेगोङ जुङ्गिदा भनेको उपलब्ध गराइरहेको अवस्था हो। खाथुन खनमुले भनेको एउटै भवनमा, खाथुन भनेको एउटै, खाथुन खनमुले उइछ्यान एउटै भवनमा अवस्थित भनेको जुन चाहिँ यो वैगुगिन फोक्जी स्यान्त छ त्यही एउटै भवनमा चाहिँ अवस्थित फोगनसय स्वास्थ्य चौकीमा, फोगनस भनेको स्वास्थ्य चौकी चाहिँ जो हेल्थ सम्बन्धी उपचार गर्ने चेकअप गर्ने ठाउँ, त्यो स्वास्थ्य चौकीमा चाहिँ इमिन्जा दुल्क्वा भनेको यो विदेशी प्रवासीहरूसँग विदेशी प्रवासी र है इमिन्जा भनेको विदेशी प्रवासी आप्रवासी र छियक छुमिनेके भनेको त्यो स्थानीय क्षेत्रका नागरिकलाई, छियकको अर्थ भनेको कुनै पनि स्थानीय एरिया है, स्थानीय भनेको लोकल त्यो गाउँ साइड मात्रै नभएर चाहिँ छुट्टाएको हुन्छ, छियक भनेर छुट्टा हुन्छ। विभिन्न चाहिँ यो चाहिँ के भन्छ सहरहरूमा नगरपालिका उपनगरपालिका सबै ठाउँमा चाहिँ छियक छियक भन्छ, त्यो एरिया त्यो टोल भने जस्तै हो है। त्यो चाहिँ छियक छुमिन तुलेके भनेको त्यो स्थानीय क्षेत्रमा रहेका नागरिकहरूको चाहिँ खनगान खमजिङ स्वास्थ्य परीक्षण, एबाङ छप्सोङ भनेको यो चाहिँ रोकथामको लागि खोप, दुङ आदि चाहिँ उइरो सबेसु भनेको मेडिकल सेवाहरू चाहिँ छेगोङ हान्दा भने चाहिँ उपलब्ध गराइएको छ भनेर चाहिँ भन्न खोजेको छ। यो भने चाहिँ के हो भने हेर्नुहोस् है, इमिन्जा थामुना खाजोगुयान फोक्जी सबेसु मुनेर भनेको यो प्रवासीहरू र यो बहुसांस्कृतिक फ्यामिलीको लागि चाहिँ यो कल्याणकारी केन्द्र चाहिँ खोल्दैछ, ढोका खोल्दैछ भन्छ। यहाँ चाहिँ कुनै एउटा सहरको नाम दिइरहेछ, विदेशी कल्याणकारी केन्द्र चाहिँ आज जो 9 महिनामा चाहिँ खोल्दैछ। प्रवासी र विदेशी र बहुसांस्कृतिक परिवारको लागि यो एउटा चाहिँ के हो त सेन्टर हो। यहाँ चाहिँ अन्तर्राष्ट्रिय कल्चर, यो चाहिँ अन्तर्राष्ट्रिय कल्चरको बारेमा चाहिँ आदान प्रदान अन्तर्क्रिया गर्ने एउटा चाहिँ त्यहाँ रुम पनि छ। त्यसै अर्को चाहिँ के रहेछ, खोदोङछे भनेको यो सामूहिक रूपमा चाहिँ जमघट गर्ने एउटा कोठा पनि छ। त्यसै गरी परामर्श लिने एउटा रुम पनि, त्यसरी त्यहाँभित्रका सेवा सुविधा भन्दैछ है। त्यसै गरी अर्को चाहिँ के रहेछ, यो तालिम दिने रुम पनि छ, अर्को एउटा सभागृह, यसै गरेर चाहिँ विभिन्न प्रकारका सेवा सुविधाहरू यहाँ तयार गरेको छ। यहाँ चाहिँ एक तल्लामा चाहिँ राष्ट्रिय अनुसारको खुग्गापेल भनेको राष्ट्र अनुसार कम्युनिटी अनुसार चाहिँ फिल्म प्रसारण गरिन्छ अथवा चाहिँ त्यहाँ चाहिँ के गरिन्छ, प्रदर्शन गरिन्छ। प्रसारण गर्नु भनेको चाहिँ रिल के भन्छ त्यो चाहिँ पर्दामा चाहिँ स्क्रिनमा देखाइनु, अनि प्रदर्शन गर्नुभएको चाहिँ लाइभ कलाकार नै उपस्थित भएर चाहिँ त्यहाँ देखाइनु हो। यो चाहिँ प्रसारण अथवा प्रदर्शन आदिको माध्यमबाट क्षेत्रका नागरिकलाई त्यो एरियामा बस्ने चाहिँ नागरिकहरूको लागि चाहिँ विदेशी कल्चरको परिचय गराउने, एकअर्काको कल्चर चाहिँ बुझ्ने, समाज एकीकरण गर्ने चाहिँ एउटा ठाउँको रूपमा यसलाई चाहिँ के गरिन्छ, वार्याङ दोम्निदा लागू गरिन्छ, यसलाई चाहिँ मानिन्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी यहाँ चाहिँ हेन्जे अहिले है, अहिले वर्तमान अवस्थामा चाहिँ अहिले चाहिँ दोस्रो तला र तेस्रो तलामा चाहिँ गरेर चाहिँ यो चाहिँ सामान्य खालको कल्याण केन्द्र र ग्लोबल यो बाल सेन्टर भनेर चाहिँ विविध प्रकारका विभिन्न कुराहरू चाहिँ के गरिरहेछ, सञ्चालन गरिरहेछ दोस्रो तला र तेस्रो तलामा। यो चाहिँ छोङ्गा फोक्जी सेन्थ भने के हो, सामान्य खालको चाहिँ कल्याणकारी केन्द्र भने के हो भने चाहिँ त्यहाँ रहेका चाहिँ विदेशीहरूको लागि त्यो क्षेत्रमा चाहिँ त्यो स्थानीय तहमा बस्ने विदेशीहरूलाई लक्षित गरेर व्यक्तिगत रूपमा पारिवारिक रूपमा परामर्श है, खेन भनेको व्यक्तिगत आफ्नो कुरा के हो, आफ्नो पर्सनल कुरा के हो त्यो पनि परामर्श लिन सकियो, फ्यामिलीको समस्या के हो त्यसको बारेमा परामर्श लिन सकियो। यी सबै कुरा चाहिँ फाङमुन सबेसु खेउ भनेको भेटेर लिने तालिम है, आफ्नो बारेमा फ्यामिलीको बारेमा त्यहीँ गएर चाहिँ भेटेर लिने तालिम उपलब्ध गराइरहेछ, कोरियन भाषाको तालिम उपलब्ध गराइरहेछ, रोजगार सम्बन्धी चाहिँ तालिम उपलब्ध गराइरहेछ आदि कुराहरू यसले चाहिँ के गरिरहेछ, सञ्चालन गर्छ, जसलाई चाहिँ के भन्छौँ हामी छोङ्गा फोक्जी छेन्ता भन्छौँ। त्यसरी यसले के पनि गर्छ, परामर्श सम्बन्धी चाहिँ दोभाषी सेवा पनि उपलब्ध गर्छ। दोभाषी भनेको एउटा देशको भाषा अर्को देशको भाषालाई बुझाउने यस्तो खालको चाहिँ सेवा पनि उपलब्ध गराउँछ। त्यसै गरी विदेशी नागरिकहरूको चाहिँ जीवनयापनमा भोगिरहेका जुन समस्या छ, दुःख छ, त्यसलाई यसले चाहिँ के गर्छ, समाधान गरिदिने काम गर्छ, जो भनेको चाहिँ के रहेछ, छोङ्गा फोक्जी छेन्ता। त्यसै गरी अर्को चाहिँ ग्लोबल आदुल छेन्ता छ। ग्लोबल भनेको ग्लोबल, आदुल भनेको बाल, सेन्टर भनेको सेन्टर संस्था, ग्लोबल अन्तर्राष्ट्रिय चाहिँ बाल हेरचाह चाहिँ सेन्टर भन्छ। यसको काम भनेको 12 वर्षभन्दा कम विविध प्रकारका विभिन्न प्रकारका चाहिँ संस्कृति भएका बच्चाहरूसँग चाहिँ 18 वर्षभन्दा मुनिका, 12 वर्षभन्दा माथि र 18 वर्ष मुनिका विभिन्न कल्चर भएका, विविध कल्चर भएका चाहिँ जुन बच्चाहरू छन् त्यो एजभित्रका चाहिँ त्यो उमेरभित्र प्रवेश गरेका किशोर किशोरीहरूलाई लक्षित गरेर चाहिँ यो फोक्जी तालिम, स्वास्थ्य आदि सेवाहरूले चाहिँ उपलब्ध गराइरहेको छ। सँगै एउटै भवनमा चाहिँ अवस्थित, त्यही भवनमा भित्र रहेर जुन चाहिँ यो ग्लोबल वेगुगिन फोक्जी छ्यान्त भनेको छ, त्यही एउटै भवनभित्र चाहिँ के पनि छ, स्वास्थ्य चौकी विदेशीहरूको लागि चाहिँ र त्यहाँका स्थानीय नागरिकहरूलाई चाहिँ स्वास्थ्य परीक्षण अनि एबाङ छक्सौँ भनेको यो रोकथाम सम्बन्धी खोप आदि मेडिकल सेवाहरू यसले के गरिरहेछ, उपलब्ध गराइरहेछ भनेर भनेको छ है त। त्यसै गरी यो अलि लामो भयो, यतातिर जाउँ। एरोबुन इयोङ फोन्जगी भनेको यहाँहरूले प्रयोग गरी हेर्नुभएको चाहिँ छिय फोक्जी छबेसु मुवासिप इसुम्निका भनेर भनेको छ। तपाईँले अहिलेसम्म प्रयोग गरी हेर्नुभएको चाहिँ यो छिय फोक्जी सर्भिस के के छन् भनेर चाहिँ सोधिरहेछ। यस्ता खालका अहिलेसम्म आफूले प्रयोग गरेको केही छिय फोक्जी छन् भने चाहिँ यहाँ चाहिँ लेख्ने। मुसुन फोक्जी सर्भिसु इयङ फासुम्निका भनेर भनेको छ। कुन यो चाहिँ छिय फोक्जी सर्भिसु प्रयोग गरी हेर्नु भएको छ। ए मुसुन भनेको कुन, फोक्जी भनेको कल्याणकारी, कल्याणकारी भनेको अघि भनिसक्यौँ त्यो विभिन्न प्रकारका चाहिँ कोरियन भाषाको पनि ट्रेनिङ लियो भने त्यो पनि फोक्जी सर्भिसु हो, कुनै तालिम लियो भने त्यो पनि फोक्जी सर्भिसु हो, या त कुनै चाहिँ परामर्श लिनुभयो भने पनि त्यो पनि फोक्जी सर्भिस हो, या त कुनै चाहिँ फ्रीमा उपचार गराउनु भयो पनि त्यो पनि फोक्जी सर्भिस हो। यस्ता खालका जुनसुकै पनि कुनै फोक्जी सर्भिस चाहिँ प्रयोग गरी हेर्नु भएको छ भनेर चाहिँ सोधिरहेछ है। प्रयोग गरी हेरेको छ भने के गर्नुभएको छ, कोरियन भाषा सिकेको छु पनि भन्न पाइयो, कुनै तालिम लिएको छु पनि भन्न पाइयो, कुनै चाहिँ परामर्श लिएको छु पनि भन्न पाइयो है। अतके खु सबेसु आरा सुन्निका भन्छ। कसरी चाहिँ त्यो सर्भिस थाहा पाउनुभयो, छिङ्गु थोङ्गेछ साथीको मार्फतबाट पनि पाएँ भन्न सकियो, अनलाइन थोङ्गेछ अनलाइन मार्फत पाउनुभयो कि त्यो कसरी चाहिँ त्यसको बारेमा बुझ्नुभयो त्यो चाहिँ यहाँ लेख्ने। त्यसै गरी खु सबेसुनुन मुअसुल छुवा सुम्निका भनेर छोसुम्निका भनेर भन्छ। खु सबेसुनुन त्यो सेवामा जुन तपाईँले चाहिँ एउटा सर्भिस लिनुभयो त्यो सेवामा चाहिँ के चाहिँ राम्रो लाग्यो, तपाईँलाई के चाहिँ मन पर्यो भनेको छ, आफूलाई मन परेको कुरा चाहिँ यहाँ लेख्ने। त्यसपछि खु सबेसु योङानुन फाम्बब त्यो सेवा चाहिँ प्रयोग गर्ने तरिका, योङानुन फाम्बब चाहिँ मुअसिम्निका के हो भनेर भनेको छ। त्यो सेवा लिनलाई चाहिँ के प्रयोग गर्नुपर्छ र कसरी चाहिँ त्यो लिन सकिन्छ भनेर भनेको छ। यहाँ त्यो माथिको कुराहरू छ, त्यो सबै कुरालाई चाहिँ के गरेको छ, उइ नियङुल फाताङुरो भन्छ। माथिको विषयलाई चाहिँ समेटेर उइ नियङ माथिको विषयलाई चाहिँ फादाङुरो शीर्षक बनाएर समेटेर चाहिँ एरबुन थारुन सारामेके यहाँहरूले चाहिँ फरक मान्छेलाई है, अर्को मान्छेलाई सोगे आगो सिफुन परिचय गर्न चाहेको, तपाईँले चाहिँ अरू कसैलाई परिचय गर्न चाहेको फोक्जी सबेसु थ्यान यो कल्याणकारी सेवाको बारेमा चाहिँ सोगे आनुन एउटा परिचय गराउने खुल सबोस्यो एउटा चाहिँ हरफ लेखी हेर्नुहोस् भनेर भनेको छ। यो भनेको चाहिँ यदि तपाईँले माथि हामीले जुन पढेका थियौँ ती मध्ये चाहिँ कुनै सेवाहरू प्रयोग गर्नुभएको छ, तपाईँले मन परेको छ र त्यो सेवा चाहिँ अरू कसैले तपाईँले चिनेको मान्छे अथवा तपाईँले चाहिँ जानेको मान्छेले, चिनजान गरेको मान्छे, तपाईँको साथीहरू कसैले चाहिँ त्यो सेवा लियोस् भन्न चाहनुहुन्छ र त्यसको बारेमा चाहिँ परिचय गराउन चाहनुहुन्छ भने चाहिँ त्यसको बारेमा चाहिँ एउटा परिचय दिने खालको एउटा चाहिँ हरफ लेख्नुहोस् भनेर भनेको छ। माथि पढेको आधारमा जति सकिन्छ यसमा लेख्ने अभ्यास चाहिँ गर्नुहोला है त।
अनि यो चाहिँ तपाईलाई यो गाह्रो भयो भने तपाईसँग यो वर्किङ बुक पाउँछ। यो चाहिँ प्रत्येक लेभलको हुन्छ। एउटा चाहिँ टेक्स्ट बुक हुन्छ जो चाहिँ हामी अहिले पढिरहेछौँ। अर्को यो चाहिँ सबैको यो अभ्यास हुन्छ, व्याकरण अभ्यास पनि हुन्छ। त्यसमा चाहिँ व्याकरणको कुरा पनि भयो, अनि यो चाहिँ के शब्दहरूको पनि भयो। यसरी यो लेख्ने कुराहरूको पनि त्यसमा अभ्यास गरा हुन्छ। त्यसमा लेख्नु भयो भने सजिलो हुन्छ। अनि यसमा पनि सकिन्छ। बिस्तारै सुरु सुरुमा गाह्रो हुन्छ, लेख्नै जानुभयो भने, लेख्दै जानुभयो भने सजिलो हुन्छ। लेख्ने प्रयास गर्नुला जति आउँछ। अब यहाँ हामी अन्तिममा पढ्नेछौँ। यहाँ मुना वा छङ्बो भन्छ। यो लेसनको मुना अनि छङ्बो, मुना के छ छङ्बो के छ, हामी यो चाहिँ पढ्छौँ। हरेक कुरामा चाहिँ यो मुना र छङ्बो चाहिँ के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। यहाँ चाहिँ के भनेको छ, थामुना इछुमिन प्लसु सेन्ता भन्छ। थामुना भनेको चाहिँ बहुसांस्कृतिक, इजुमिन भनेको चाहिँ विदेशीहरूको लागि, फुलसु भनेको प्लस, सेन्ता भनेको संस्था है। यो विदेशीहरूको लागि बहुसांस्कृतिक, यो विदेशीको लागि चाहिँ एउटा संस्था। थामुना इजिमिन फुलसु सेन्थ भनेर भनेको छ। यो चाहिँ त्यो एउटै हो है। यहाँ थामुना इजुमिन, यहाँ चाहिँ प्लसलाई चाहिँ यसरी प्लस राखेको छ, सेन्थ भनेको छ। त्यही कुरालाई यहाँ चाहिँ फुलसु भनेर चाहिँ यो यिनीहरूको प्लस प्रोनाउन्सिएसन के हो त, फुलस हुन्छ है। त्यही भएर यहाँ थामुना इजुमिन फुलसु सेन्टर भनेर राखेको छ। यो थामुना इजुमिन फुलसु सेन्टर भनेको चाहिँ के हो, अब यहाँ हामी पढ्छौँ। यहाँ के भनेको छ भने हाङ्गुगे खजो आनुन वेगुगिन इना, कोरियामा बसोबास गरिरहेका विदेशी वा थामुना खाजोगुल थेसाङुरो बहुसांस्कृतिक परिवारलाई लक्षित गरेको हान गरेर थायाङान सबेसु विभिन्न प्रकारका सेवा सुविधाहरूलाई चाहिँ विभिन्न प्रकारका सेवा सुविधालाई के भनिन्छ, थामुना इजुमिन फलसु सेन्त। थामुना इजुमिन फलसु सेन्त चाहिँ थोङ्गाब धोमिदा भनेको एकीकरण गरिन्छ, यसलाई चाहिँ भनेर भनिन्छ भन्न खोजेको है, एकीकृत गरिन्छ भनेको यहाँ है। भनेको के रहेछ भने कोरियामा बसोबास गर्ने विदेशी वा विभिन्न फरक कल्चरलाई फरक कल्चरको परिवारलाई चाहिँ विभिन्न कल्चर भएको परिवारलाई लक्षित गरेर गरिएको विभिन्न प्रकारका सेवाहरू जसलाई चाहिँ थामुना इजुमिन फलसु सेन्थ भनेर भनिन्छ, जता यसलाई चाहिँ के गरिन्छ, एकीकृत गरिन्छ भनेर भनेको छ। थामुना इजुमिन फलसु सेन्थ भनेको के रहेछ, कोरियामा बसोबास गर्ने विदेशी अथवा यो चाहिँ फरक फरक कल्चर भएका फ्यामिलीहरूलाई लक्षित गरेर गरेको विभिन्न प्रकारका सेवाहरू उपलब्ध गराउने जुन संस्था छ त्यसलाई चाहिँ के भनिन्छ, थामुना इजुमिन फलसु भनेर चाहिँ भनिन्छ। अब यहाँ थामुना इजुमिन फलसु सेन्त नुन, यो थामुना इजुमिन फलसु सेन्त भन्ने छ, त्यो भनेको खाक प्रत्येक, अनि छिछा छे वा भनेको स्थानीय क्षेत्र है, छिछा छे भनेको स्थानीय सरकार है, यसमा भनेको स्थानीय सरकार, फमोगु भनेको चाहिँ फमोगु भनेको यो कानुन मन्त्रालय, न्याय मन्त्रालय, अनि हेङजङ आन्जनबु भनेको प्रशासन तथा सुरक्षा मन्त्रालय, खोयङनोदु भनेको चाहिँ रोजगार मन्त्रालय, दुङ आदि खाक फुचएस भनेको विभिन्न विभागहरूबाट, फुच भनेको विभिन्न यो चाहिँ स्थानीय विभिन्न यो तहहरूलाई चाहिँ समेटेको, विभिन्न फुच भनेको चाहिँ एउटा विभाग भन्छ, डिपार्ट भन्छ होइन। अब यहाँ चाहिँ के अर्थ लाग्छ भनेको यहाँ स्थानीय सरकार, न्याय मन्त्रालय, प्रशासन तथा सुरक्षा मन्त्रालय, खोयङनोतुबु भनेको रोजगार मन्त्रालय, यी सबैलाई चाहिँ के भनिन्छ, फुछ भनिन्छ है। यी सबै चाहिँ विभिन्न जुन सङ्गठनहरू छ, जुन एक प्रकारको चाहिँ प्रशासनहरू छ, यी सबैलाई चाहिँ यी विभिन्न चाहिँ केमा फुछहरू तार अनुसार चाहिँ छेगोनान्दा उपलब्ध गराइन्छ भन्छ। सबेसुरुल थोङ्गाब आए भन्छ। यो सेवाहरूलाई चाहिँ के गरेर एकीकृत गरेर सबैलाई चाहिँ जम्मा पारेर सबैलाई यी सबै विभिन्न चाहिँ माथि जुन हामीले पढ्यौँ स्थानीय सरकार, श्रम मन्त्रालय, सुरक्षा प्रशासन तथा सुरक्षा मन्त्रालय, यो चाहिँ कानुन मन्त्रालय, यी सबैलाई चाहिँ के गरेर यी सेवाहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ छेगुङानुन उपलब्ध गराइरहेको चाहिँ फोगाक सबेसु भन्छ। यो चाहिँ फोगाक सबेसु यो सबैलाई समेटेको चाहिँ सेवा चाहिँ गरेको एउटा चाहिँ के हो त, खिगानिमिदा एउटा चाहिँ संस्था हो। फोगा भनेको सामान्य खालको भन्छ है, यो धेरै अब भन्दा पनि यो सामान्य खालको एउटा नर्मल खालको चाहिँ एउटा सेवा उपलब्ध गराउने के हो त, संस्था हो। के इजुमिन छुमिन सरी थामुना इजुमिन फुलसु सेन्ता। अब यहाँ चाहिँ थामुना इजुमिन फलसु सेन्थनुन, थामुना इजुमिन फलसु सेन्थएसनुन चाहिँ फमुबुई भनेको यो न्याय मन्त्रालयको, वेगुगिन थोङरोक विदेशी दर्ता, छेरु खिका नेन्जाङ बसाई अवधि थप, खोयङ नोदोङबु भनेको यो रोजगार मन्त्रालयको, खोयङ हगा मुल्लनीको भनेको यो रोजगार हगा भनेको अनुमति चाहिँ मुल्लनीको पक्कै हुन्छ, रोजगार अनुमति चाहिँ मुल्लन भनेको पक्कै इगो भएर भन्छ। रोजगार अनुमतिको कुरा त पक्कै हुने भइहाल्यो। अर्को यहाँ चाहिँ खेरोन इमेन्जारुल थेसाङुरो भनेको खेरोन इमिन्जा भनेको बिहे गरेका, इमिन्जा भनेको विदेशी अघि भनिहाल्यौँ, खेरोन आधा बिहे गर्नु, खेरोन इमेन्जारुल भनेको यो बिहे गरेका विदेशीहरूलाई चाहिँ थेसाङ हानु लक्षित गरेर गरिएको। अनि एसङ खाजोफु भनेको यो चाहिँ के हुन्छ, लैङ्गिक समानता भन्छ है। यो चाहिँ एसङ खाजोगबु भनेको यो लैङ्गिक समानता परिवार खाजोग सामदाङ परामर्श, परिवार परामर्श, फाङमुन भेटेर लिने परामर्श, फाङमुन खेउक भनेको त्यही सम्बन्धित ठाउँमा गएर चाहिँ लिने तालिम, खेउकहरू तालिमहरू, खेउक भनेको शिक्षा हो है। यो कुनै पनि आफूलाई चाहिँ फाइदा हुने त्यो सिकेर पछि चाहिँ आफूले अरूलाई सेवा दिने अथवा आफ्नो चाहिँ नलेज गेन गर्ने त्यस्तो कुरालाई चाहिँ के भनिन्छ, खेउक भनिन्छ। त्यो खेउक भनेको अहिले त अनलाइन पनि हुन्छ। फाङमुन खेउक भनेको सम्बन्धित ठाउँमा गएर चाहिँ प्र्याक्टिकल रूपमा गरिने चाहिँ खेउक। थोङेक सबेसु भनेको दोभाषे चाहिँ सेवा, दुङ आदि चाहिँ पुग्ने छेर्यु भनेको यो चाहिँ कोरियाभित्र बसोबास गर्ने वेगुगिनेके विदेशीहरूको लागि फिरियान आवश्यक पर्ने हेङजङ सबेसु भनेको प्रशासकीय सेवाहरू, प्रशासकीय यहाँको चाहिँ सरकारको यहाँ चाहिँ कोरियामा चाहिँ बसोबास गर्दा चाहिने जुन यहाँको प्रशासनले उपलब्ध गराउने चाहिँ सेवाहरू मोदु सबै कुराहरू यहाँ के गर्न सकिन्छ, छेगुङ फादुलसी सुविधा उपलब्ध गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ है। छौमे भनेको सुरुमा, छौम भनेको पहिलो पटक सुरुमा भन्छ है। पहिलो पटक चाहिँ सल्लिदा भनेको चाहिँ के हो, यो स्थापना गर्नु है। छौमे सल्लिम भनेको चाहिँ सुरुमा स्थापना भएको, थाङ्से भनेको अहिलेको समयमा पहिलो पटक चाहिँ अथवा सुरुमा स्थापना भएको जुन चाहिँ अहिलेको समयमा स्थापना भइसकेको, पहिलो पटक स्थापना भएको, थाङ्से भनेको अहिले पनि सञ्चालनमा रहेको। खेङ्गी आन्छु यो ठाउँको नाम है, खेङ्गी आन्छु, इन्छन, फाजु, आन्सान, सुवन, नाम्याङछु, त्यसपछि सियुङ, इन्छन, चुङ्गु, छोङनाम, आसिन, छोङनाम आसिन, खेङनाम, याङसाङ, दुङ, यी विभिन्न प्रकारका के हुन् त ठाउँको नाम गरेर चाहिँ टोटल कतिवटा सिपगे छेगेछ भनेको एल्गे अथवा छेगेछ 10वटा क्षेत्रमा चाहिँ शिवम जगुरो भनेको यो चाहिँ शिवम जगुरो भनेको यो लागू गर्ने अथवा प्रयोगात्मक रूपमा प्रयोग हुने गरी लागू हुने गरी चाहिँ सियम जगुरो भनेको प्रयोगात्मक रूपमा भन्न खोजेको लागू हुने गरी प्रयोगमा आउने गरी चाहिँ के गरिरहेछ, उन्यङ दुयसना सञ्चालन भएको छ भने हेन्जे अहिले वर्तमान अवस्थामा चाहिँ छुङनाम, छङनाम, छुङनाम भन्ने ठाउँ, छङनाम भन्ने, छनान भन्ने ठाउँ र छनबोक, इन्चाङ, दुङ यी ठाउँ आदि ठाउँ चाहिँ दुङ थ आदि अझ चाहिँ मानुन छियगुरु धेरै ठाउँहरूमा चाहिँ छम्छा भनेको चाहिँ थप गर्ने है, त्यसलाई चाहिँ विस्तार गर्ने चाहिँ हाग्दे दुय सुविधा छम्छा भनेको बिस्तारै, हाग्दे दुय सुविधा भनेको बिस्तारै विस्तार गरिरहेको छ। छम्छा भनेको बिस्तारै क्रमशः तरिकाले एउटा लेभलमा चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ के गरिरहेछ त हाग्दे दुय सुविधा भनेको फैलाउँदै गइरहेछ भन्छ है। पहिला यो माथिको ठाउँमा थियो, अहिले बिस्तारै बिस्तारै यी ठाउँहरूमा पनि यो चाहिँ फैलिँदै गइरहेछ, विस्तार हुँदै गइरहेछ भनेर भन्न खोजेको। ल अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने है, मैले फेरि भने थामुना इजुमिन फलसु सेन्थ भन्छ, यहाँ पनि त्यही हो, यो प्लसलाई यहाँ उच्चारण गर्न खोजे हो। थामुना इजुमिन फलसु सेन्थ भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हाङ्गुगे खजो खानुन ओइगुक इना है, थामुना खाजोगुल थेसाङुरो हान थायाङाङ सबेसुगा थामुना इजुमिन फलसु सेन्त, थामुना इजुमिन फलसु सेन्त फङ्गाब धोइन्दा भनेर भनेको छ। भनेको कोरियामा बसोबास गरेको विदेशी र बहुसांस्कृतिक परिवारहरूलाई लक्षित गरेर गरिएको विभिन्न प्रकारका सेवा र यो बहुसांस्कृतिक इजुमिन प्लस सेन्टर चाहिँ थामुना इजुमिन सेन्टर भनेर यसलाई के गरिन्छ, थोङ्गाब दोम्निदा भनेको एकीकृत गरिन्छ भनेर भनिन्छ भन्न खोजेको छ। यसलाई चाहिँ समायोजन गरिरहेछ, एकीकृत गरिरहेछ, निर्माण गरिरहेछ भनेर भन्छ है। यो थामुना इजुमिन प्लस सेन्टर भन्दाखेरि छ कोरियामा बसोबास गर्ने विदेशी या त चाहिँ कोरियनै भएर चाहिँ विदेशी महिलासँग बिहा गरेको छ या त विदेशी पुरुषसँग बिहा गरेको, जसलाई चाहिँ बहुसांस्कृतिक परिवार भन्छ। विदेशी र कोरियामा भएका बहुसांस्कृतिक परिवारलाई चाहिँ लक्षित गरेर गरेको विभिन्न प्रकारका सेवा उपलब्ध गराउने, जो चाहिँ विभिन्न प्रकार बहुसांस्कृतिकसँग सम्बन्धित सेवाहरू उपलब्ध गराउने चाहिँ यो थामुना हिजुमिन प्लसु सेन्त भनेर चाहिँ यसलाई के गरिरहेछ, थोङ्गा दोम्निदा भनेको एकीकृत गरिरहेछ, सबैलाई चाहिँ समेटेको छ भनेर भन्छ। यो चाहिँ थामुना इजुमिन प्लसु सेन्टर, थामुना इजुमिन प्लसु सेन्टरले चाहिँ खाक प्रत्येक जो चाहिँ एउटा छिचा छेवा भनेको स्थानीय सरकार, फमुबु भनेको न्याय मन्त्रालय, हेङजङ भनेको प्रशासन, आन्छन भनेको सुरक्षा, फु भनेको एउटा विभाग डिपार्टमेन्ट छ है। यो स्थानीय सरकार, न्याय मन्त्रालय, प्रशासन तथा सुरक्षा विभाग, खोयङनोदु भनेको रोजगार मन्त्रालय, रोजगार विभाग, यी दुङ आदि चाहिँ खाग फुचाएछ भनेको विभिन्न चाहिँ डिपार्टहरूमा, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरूमा तारो भनेको अलग्गै तरिकाले के गरिरहेछ, छेगोङ हादान भनेको छेगोङ हादान भनेको उपलब्ध गर्ने गरी सबेसु सेवाहरूलाई चाहिँ के गरिरहेछ, थोङ्गा भाइ भनेको एकीकृत गरेर यसलाई चाहिँ समेटेर चाहिँ छेगोङ हानुन उपलब्ध गराइरहने चाहिँ फोगाप सबेसु भनेको एउटा सामान्य खालका सेवाहरू चाहिँ दिने एउटा के हो त, खिगानिदा भनेको संस्था हो भनेर भनेको छ है। भनेको कोरियामा बसोबास गर्ने विदेशी बहुसांस्कृतिक फरक फरक कल्चर भएको परिवारलाई लक्षित गरेर गरेको एउटा चाहिँ विभिन्न प्रकारको सेवाहरू चाहिँ उपलब्ध गराउनको लागि यो इजुमिन प्लस सेन्टरको माध्यमबाट यसलाई चाहिँ समेटिएको छ, एकीकृत गरिएको छ। यो इजुमिन प्लस सेन्टरले चाहिँ विभिन्न प्रत्येक चाहिँ स्थानीय सरकार, श्रम मन्त्रालय, यो चाहिँ प्रशासन तथा सुरक्षा मन्त्रालय, यो चाहिँ रोजगार मन्त्रालय, प्रत्येक यो चाहिँ मन्त्रालय अथवा प्रत्येक डिपार्टहरूमा चाहिँ प्रत्येक यी सङ्गठनहरूलाई चाहिँ अनुसार उपलब्ध गर्ने गरी सेवाहरू यसले चाहिँ एकीकृत गरेर चाहिँ उपलब्ध गराउने एउटा सामान्य खालको सेवा गर्ने यी सबै के हुन् त संस्थाहरू हुन् भनेर भन्छ। अब यो चाहिँ यो थामुना इजुम फलसु सेन्तले चाहिँ फमोबु भनेको यो फमोबु भनेको न्याय मन्त्रालयको यो चाहिँ फप भनेको कानुन हो, यो चाहिँ फु भनेको डिपार्ट, त्यो एउटा संस्था भन्छ। यो कानुन मन्त्रालय विदेशीलाई चाहिँ के वैगुकिन थोङ्गो विदेशीलाई दर्ता गर्ने, कानुनसँग सम्बन्धित कुरा चाहिँ विदेशीले गर्नुपर्ने के छ प्रक्रिया त्यो चाहिँ दर्ता गर्ने। छेरुखिगान एन्जाङ बसाइ अवधि थप, कोरियामा बसोबास गर्दाखेरि अवधि थप्नुपर्ने हुन्छ, त्यो चाहिँ बसाइ अवधि थपको प्रक्रिया। खोयङ नोदोबु भनेको रोजगार मन्त्रालयले चाहिँ के गर्ने, खोयङ हगा रोजगार अनुमति दिने। मुल्लोनियो भनेको पक्कै हुन्छ। अब यिनीहरूको कामै के हो भने यो थामुना इजुन पलसु सेन्तमा चाहिँ यो फमोगुको काम चाहिँ न्याय मन्त्रालयको काम भनेको विदेशीहरूको लागि गर्नुपर्ने दर्ता प्रक्रियाहरू गरिदिने, बसाइ अवधि थप गरिदिने। रोजगार मन्त्रालयको काम भनेको रोजगारको अवधि गर्ने थप गर्ने अथवा रोजगार अवधि हगा अनुमति लिने, यो कुरा चाहिँ पक्कै हुन्छ। त्यसै गरी खेरोन इमन्जारुल थेसाङुरो भनेको विदेशी नागरिकहरूलाई विदेशी खेरोन भनेको बिहे गरेका, इमिन्जा भनेको विदेशी, जुन चाहिँ विवाहित विदेशी छ तिनीहरूलाई चाहिँ थेसाङुरान लक्षित गरेर गराइएको एउटा चाहिँ यो येसङ खाजक भुइ भन्छ। येसङ खाजक भुइ भनेको चाहिँ लैङ्गिक समानता भन्ने छ, त्यसको चाहिँ खाजोक सामदाङ परिवारसँग सम्बन्धित परामर्श है। विदेशी पुरुष छ भने कोरियन चाहिँ केटाले विदेशी महिला विवाह गरेका छ भने उनलाई पनि चाहिँ यो विभिन्न प्रकारका यहाँको चाहिँ त्यो सम्बन्धी चाहिँ लैङ्गिक समानता सम्बन्धी चाहिँ के छ यहाँको कानुन, त्यसको बारेमा चाहिँ त्यो केटीले पालना गर्नुपर्ने अथवा चाहिँ जानकारी हुनुपर्ने त्यो कुराहरू भन्नुभयो, थाहा पाउनु पर्ने भयो, त्यो ट्रेनिङ दिने भयो, त्यो कुराहरू जानकारी गराउनु भयो। या त चाहिँ कोरियन महिलाले चाहिँ विदेशी पुरुषसँग बिहा गरेको छ भने विदेशी पुरुषले यहाँको कल्चर अनुसार के के कुराहरू पालना गर्नुपर्छ, त्यो दुइटैलाई समेटेर के भनेको छ, लैङ्गिक समानता भनेर चाहिँ त्यसरी राखेको यो परिवारको परामर्श। यो चाहिँ सबै यो परामर्शहरू चाहिँ के गरेर फाङमुन खेउ भनेको त्यहीँ गएर सम्बन्धित ठाउँमा चाहिँ कुन ठाउँमा जाने, कानुन सम्बन्धी छ भने चाहिँ कहाँ जानु पर्यो, खोयङनोतु सरी के भन्नु पर्यो, यहाँ फमुबु जानु पर्यो। अब रोजगारसँग सम्बन्धित छ भने चाहिँ कहाँ जानु पर्यो, खोयङनोतुबु जानु पर्यो। सम्बन्धित जुन ठाउँ छ त्यही ठाउँमा गएर चाहिँ के गर्नु पर्यो, परामर्श लिने। थोङेक छबेसु भन्छ यो दोभाषीको सेवा पनि। विदेशीहरू छ भने कोरियामा चाहिँ भाषाको प्रब्लम हुन्छ, त्यही भएर दोभाषीको सेवा आदि। र फुग्ने छेरु भनेको कोरियाभित्र बसोबास गरिरहेका, कोरियामा चाहिँ बसोबास गरिरहेका चाहिँ विदेशीहरूलाई आवश्यक पर्ने है, कोरियामा बसोबास गर्ने विदेशीहरूलाई आवश्यक पर्ने हेङजङ सबेसु भनेको प्रशासकीय यहाँका सर्भिसहरू मधु सबै कुराहरू यहाँ के गरिरहेछ, छेकुङ हाल्सी उपलब्ध गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। अब यहाँसम्म बुझ्नुपर्ने कुरा यो, कोरियामा बसोबास गर्ने विदेशी अथवा चाहिँ बहुसांस्कृतिक परिवारलाई लक्षित गरेर गरिएको बहुसांस्कृतिक सेवा, जसलाई चाहिँ थामुना इजुम फलसु सेन्टर भन्छ, यसरी यसलाई चाहिँ समायोजन गरिरहेछ। यो चाहिँ बहुसांस्कृतिक इजुमेन फलसु सेन्टरले चाहिँ स्थानीय सरकार, श्रम मन्त्रालय चाहिँ, त्यसपछि यो प्रशासन तथा सुरक्षा मन्त्रालय, त्यसपछि रोजगार मन्त्रालय आदि गरेर प्रत्येक क्षेत्रहरूमा चाहिँ अलग्गै तरिकाले उपलब्ध गर्ने गरी सेवाहरू चाहिँ एकीकृत गर्ने तरिकाले चाहिँ सर्भिस उपलब्ध गराएको सामान्य सर्भिस दिने एउटा चाहिँ संस्था हो भनेर भन्छ। त्यसै गरी यो इजुमेन पलसु सेन्टरले चाहिँ कानुनी कुराहरू फमबुले चाहिँ यहाँ चाहिँ फमबु भनेको कानुन मन्त्रालयले चाहिँ विदेशीहरूलाई चाहिँ दर्ताको प्रक्रियाहरू, उनीहरूले चाहिँ के के कुराहरू गर्नुपर्छ त्यो चाहिँ दर्ता गर्ने प्रक्रिया, बसाइ अवधि थपको कुरा, र नोदोङबुले चाहिँ रोजगार मन्त्रालयले चाहिँ रोजगार अनुमति, हगा भनेको अनुमति, रोजगारको अनुमतिको कुरा चाहिँ पक्कै भइहाल्यो। त्यसै गरी यो बिहे गरेका विदेशीहरूलाई लक्षित गरेर गरिएको यो लैङ्गिक समानताको चाहिँ कुराहरू, यो परिवारसँग सम्बन्धित परामर्श, भेटेर लिने तालिम, दोभाषी सेवा आदि कोरियामा बसोबास गर्ने विदेशीहरूलाई आवश्यक पर्ने प्रशासकीय चाहिँ सेवाहरू सबै यहाँ चाहिँ के गरिदिन्छ, उपलब्ध गराउन सकिन्छ। कहाँ त? थामुना इजुमिन फुलसु सेन्टरमा। अब यो थामुना इजुमिन फलसु सेन्टर भन्ने चाहिँ छम सुल्लिप भनेको पहिला चाहिँ खोलिएको, सुल्लिप भनेको स्थापना गरिएको, पहिला चाहिँ पहिलो पटक स्थापना गरिएको, जो चाहिँ के छ त थाङ्से भनेको अहिले पनि सञ्चालनमा छ। थाङ्से भनेको अहिलेको समयमा पहिलो पटक स्थापना गरिएको त्यो चाहिँ र अहिलेसम्म पनि के भएको सञ्चालनमा रहिसकेको। थाङ्से भनेको यो के भन्छ वर्तमान समय भने जस्तै हो है, राइट टाइम, सही टाइममा भन्न खोजेको यो। छौमे सिल्ली भनेको पहिलो पटक चाहिँ स्थापना रहेको चाहिँ थाङ्से भनेको वर्तमान स्थितिमा अहिलेको समयमा चाहिँ खेङ्गीको चाहिँ आन्छु भन्ने ठाउँ, इन्छन भन्ने ठाउँ, फाजु, आसान, सुवन, यो चाहिँ नाम्याङजु है, त्यसपछि यो चाहिँ सियुङ, इन्छन, छुङ्गु, छोङनाम, आसान, खेङनाम, याङदुङ, दुङ गरेर यो चाहिँ कति 10वटा है, एल्गे 10वटा चाहिँ छेके छ क्षेत्रमा चाहिँ शिवम जगुरो उन्याङतु सुमेदा भनेको चाहिँ छ। शिवम भने चाहिँ शिवम भनेको के रहेछ, कार्यान्वयन सरी प्रयोगमा ल्याउनु है। यो चाहिँ शिवम जगुरो भनेको प्रयोगमा आउने गरी उनीहरूलाई सञ्चालन गर्न सक्ने गरी यो सेवा सुविधा उपलब्ध हुने गरी चाहिँ यो के भइरहेछ, उन्याङदुयसना सञ्चालन भएको छ, लागू गरिएको छ। र हेन्जे अहिले वर्तमान समयमा फेरि यो छोङनाम, छनाम, छनबोग, इन्सान, दुङ, थ मानुन छेके छ। अझ धेरै क्षेत्रहरूमा चाहिँ छम्छा भनेको यो बिस्तारै है, एक एक गर्दै भनेको यो छम्छा बिस्तारै यसलाई के गरिरहेछ, भाग्दै दुई अस्मिता भनेको विस्तार गर्दै गइरहेछ, बिस्तारै विस्तार गर्दै गइरहेछ भनेको यो बिस्तारै पहिलाको तुलनामा अझ अरू ठाउँहरूमा चाहिँ यो शाखाहरू खोल्दै गइरहेछ, बढाउँदै गइरहेछ भन्न खोजेको। ल अब यहाँ थामुना इजुम फलेसु सेन्त अतन खिका निम्दा भन्छ। थामुना इजुम फुलसु सेन्त भने चाहिँ अतन खिका निम्दा कस्तो खालको संस्था हो है। अब यहाँ चाहिँ भनेको छ यहाँ कस्तो खालको संस्था हो, यहाँ चाहिँ भर्खर हामीले यहाँ पढ्यौँ। थामुना इजुम प्लस सेन्टर भनेको के हो, यो स्थानीय सरकार, मन्त्रालय, प्रशासन सुरक्षा मन्त्रालय, रोजगार मन्त्रालय, प्रत्येक मन्त्रालयहरूले चाहिँ आफ्नो सिस्टम अनुसार सेवा उपलब्ध गराउने चाहिँ एकीकृत गर्ने एउटा चाहिँ संस्था हो, सामान्य खालको एउटा चाहिँ संस्था हो है त। त्यसपछि यहाँ चाहिँ यी गोसेस अतन सबेसु फादुल सिस्मिदा, यी ठाउँमा कस्ता कस्ता खालका सेवाहरू पाउन सकिन्छ, यी ठाउँमा कस्ता खालका सेवाहरू पाउन सकिन्छ भनेर भनिसकेका थियौँ। अब चाहिँ कस्ता खालका सेवाहरू पाउन सकिन्छ, के गर्न सकियो चाहिँ विदेशीहरूले थोङरोक दर्ता गर्न सकियो, बसाइ अवधि थप गर्न सकियो, रोजगार अनुमति लिन सकियो, यस्ता यस्ता चाहिँ सेवाहरू यहाँ चाहिँ के गर्न सकियो, उपलब्ध गराउन सकियो। सरी यहाँ चाहिँ के रहेछ, यो यहाँ चाहिँ सेवाहरू यहाँ भनेको रहेछ। यो परिवारसँग परिवारको बारेमा चाहिँ परामर्श लिन सकियो, भेटेर चाहिँ सम्बन्धित ठाउँमा गएर तालिम लिन सकियो, दोभाषी सेवाहरू लिन सकियो, कोरियामा बसोबास गर्दाखेरि आवश्यक पर्ने यी सबै सेवाहरू चाहिँ यहाँ लिन सकिन्छ भनेर भनेको छ। अब यहाँ चाहिँ एरोबुन फिरिआनुन सबेसु मुवासिमनिका, यहाँहरूलाई आवश्यक पर्ने चाहिँ सेवा के हो, तपाईँले आवश्यक पर्ने सेवा के हो, हाङ्गुका कोरियन भाषा हो कि अन्य केही हो चाहिँ त्यो आफूलाई आवश्यक पर्ने चाहिँ सेवा चाहिँ के हो त्यहाँ चाहिँ लेख्ने सोधिरहेछ भन्ने भनेर भनेको छ। यहाँ सी भनेको कुनै सहर, था मुना इजुमिन फलसु सेन्ता भनेको छ। था मुना भनेको बहुसांस्कृतिक, इजुमिन प्लस सेन्ता भनेको विदेशीहरूको लागि प्लस गरिएको एउटा संस्था है। भनेको विभिन्न कल्चर भएका मान्छेहरूको लागि चाहिँ उनीहरूले भोगिरहेको जुन समस्या छ त्यो समस्याको समाधानको लागि सेवा पुग्ने हिसाबले चाहिँ गरिरहेको खोलिरहेको एउटा चाहिँ संस्था, जसलाई हामी के भन्छौँ, थामुना इजुमिन प्लस सेन्ता भनेर भन्छौँ। आज विशेष गरी यहाँ चाहिँ त्यति केही पनि छैन। थामुना इजुमिन प्लस सेन्टर भनेको के हो एउटा त्यही पर्यो, योभन्दा एउटा अगाडिको कुराहरू पर्यो, दुईटा कुरा मात्रै छ है। म एकछिन सर यसलाई चाहिँ एकैचोटि व्याख्या गरिदिन्छु। एउटा छ यहाँ इमिन्जावा थामुना खाजोगुयान फोक्जी सेन्त मुनेर भनेको चाहिँ विदेशी र यो विदेशी परिवार बहुसांस्कृतिक परिवारको लागि चाहिँ कल्याणकारी सेन्टर चाहिँ खोल्दैछ भनेको चाहिँ छ है। यो अर्थ फरक लाग्छ फेरि यहाँ चाहिँ, अर्थ त के लाग्छ, इमिन्जा भनेको विदेशी नागरिक, थामुना खाजोक भनेको बहुसांस्कृतिक परिवार, उयान भनेको को लागि, फोक्जी भनेको कल्याणकारी, सेन्त भनेको सेन्टर, मुन भनेको ढोका, एर भनेको खोल्छ। यो विदेशी र बहुसांस्कृतिक परिवारको लागि ढोका खोल्छ भन्नुको मतलब चाहिँ के हो भने विदेशी र बहुसांस्कृतिक परिवारको लागि एउटा कल्याण सेवा दिने संस्था खोलिएको छ भन्न खोजेको छ है। त्यो भनेर बुझ्नु होला तपाईँले। यो भनेको कुनै एउटा सहरको नाम दिएर चाहिँ त्यो ठाउँमा विदेशी कल्याणकारी सेन्टर आज चाहिँ 9 महिना चाहिँ खोल्दैछ। त्यहाँ चाहिँ विदेशी नागरिक र यो बहुसांस्कृतिक परिवारहरूको लागि कल्याणकारी संस्था, अन्तर्राष्ट्रिय कल्चरलाई समेट्ने एउटा चाहिँ अन्तर्क्रिया कोठा, सामूहिक रूपमा चाहिँ जम्मा गर्ने कोठा, परामर्श लिने कोठा, त्यसै गरी तालिम दिने कोठा, सभागृह आदि सेवा सुविधाहरू त्यहाँ चाहिँ तयार पारिएको छ, जुन आज खोल्ने एउटा फोक्जी सेन्टर छ। त्यहाँ यस्ता यस्ता सेवा सुविधाहरू छन् भन्न खोजेको है। एक तलामा चाहिँ यो विभिन्न देशको आफ्नो देशको अनुसार है, आफ्नो चाहिँ कम्युनिटी अनुसार चाहिँ आफूलाई आफ्नो देशको चाहिँ फिल्म प्रसारण गर्ने अथवा त्यसलाई चाहिँ प्रदर्शन गर्ने आदि माध्यमबाट चाहिँ स्थानीय क्षेत्रका नागरिकहरूलाई, स्थानीय क्षेत्रका त्यो क्षेत्रका चाहिँ स्थानीय क्षेत्रका नागरिकहरूलाई विश्व सम्पदाको विश्वको कल्चरको परिचय दिएर एक आपसमा चाहिँ एक अर्काको कल्चरलाई संस्कारलाई बुझ्नको लागि सामूहिक रूपमा एकीकरण गर्ने एउटा के हो त ठाउँको रूपमा यसलाई चाहिँ सञ्चालनमा ल्याइएको छ, भर्याङधुमिँदा लागू गरिएको छ, सञ्चालनमा ल्याइएको छ, लागू गरिएको छ भन्न खोजेको। त्यसै गरी अहिले चाहिँ दोस्रो तला र तेस्रो तलामा चाहिँ छोङ्गा फोक्जी सेन्टर भनेको सामान्य कल्याणकारी चाहिँ सेन्टर चाहिँ र अर्को चाहिँ ग्लोबल आदुल सेन्टर भनेको ग्लोबल चाहिँ यो बाल संस्था भनेर चाहिँ यो विविध कुराहरू चाहिँ विभिन्न यो दुईटा फरक फरक कुराहरू चाहिँ फरक फरक चाहिँ त्यहाँभित्र चाहिँ संस्थाहरू उन्यङदो यसमिदा सञ्चालनमा आएको छ, सञ्चालन भएको छ भन्छ। छोङ्गा फोक्जी सेन्टर भनेको चाहिँ सामान्य कल्याण सेन्टर भनेको चाहिँ के हो, संस्था भनेको के रहेछ भने त्यहाँका चाहिँ इमिन्जादुल उये भनेको त्यहाँका प्रवासीहरूको लागि विदेशीहरूलाई लक्षित गरेर व्यक्तिगत रूपमा पारिवारिक रूपमा व्यक्तिगत परामर्श, पारिवारिक रूपमा परामर्श भेटेर सम्बन्धित ठाउँमा चाहिँ लिने सेवा, तालिम, कोरियन भाषाको तालिम, त्यसै गरी रोजगार तालिम आदि कुराहरू यहाँ चाहिँ सञ्चालन गरेको छ। यसले चाहिँ परामर्श, दोभाषा सम्बन्धी सेवाहरू पनि उपलब्ध गराएछ र विदेशीहरूको चाहिँ जीवनयापन गर्दाखेरि भोगेका जुन दुःखहरू छ त्यसलाई समाधान गर्न चाहिँ सहयोग गर्छ। कसले त भन्दा यो छोङ्गा फोक्जी सेन्टर भनेको त्यो हो। त्यसै अर्को ग्लोबल आदुल सेन्टर भन्ने छ। ग्लोबल आदुल सेन्टर भनेको 12 वर्षभन्दा कम मुनिका विभिन्न प्रकारका फरक कल्चर भएका चाहिँ बच्चाहरू र 18 वर्षभन्दा मुनिका 12 वर्षभन्दा माथिका विभिन्न प्रकारका फरक कल्चर भएका चाहिँ बच्चाहरूलाई चाहिँ यो भित्र प्रवेश गरेका चाहिँ जुन यो चाहिँ इब्गु भनेको चाहिँ चुङदो इब्गु भनेको चाहिँ यो 12 वर्ष माथि 18 वर्ष मुनि त्यो भित्र चाहिँ रहेका प्रवेश गरेका भन्छ। यो छङसोनियन भनेको किशोर किशोरीहरू है, 10 एज 10देखि 20 वर्ष बिचका भने जस्तै हो, तर यहाँ चाहिँ 12देखि 18 बिचका राखेको छ। त्यो वर्ष बिचका चाहिँ किशोर किशोरीहरू हुन्छ, तिनीहरूलाई लक्षित गरेर चाहिँ एउटा के भन्छ फोक्जी खेउक भन्छ, कल्याणकारी चाहिँ तालिम अनि स्वास्थ्य आदि सेवाहरू उपलब्ध गराइरहेको छ। खाथुन भनेको एउटै भवनभित्र रहेर चाहिँ जुन एउटा यो फोक्जी सेन्ता भन्ने छ त्यही एउटै भवनभित्र चाहिँ नागरिकहरूको चाहिँ स्वास्थ्य परीक्षण गराउने, विभिन्न प्रकारका रोकथामका खोप आदि लगाउने चाहिँ सेवाहरू पनि यसले के गर्छ, उपलब्ध गराइदिन्छ भन्न खोजेको। त्यसरी यसले चाहिँ के भन्न खोजेको भनेको यो थामुना इजुम फलसु सेन्टरले चाहिँ कोरियामा बसोबास गर्ने विदेशी र बहुसांस्कृतिक परिवारहरूलाई लक्षित गरेर गरिएको एउटा चाहिँ विभिन्न सेवाहरू उपलब्ध गराएको, जसलाई चाहिँ थामुना इजुमिन फलसु सेन्टर भनेर यसलाई चाहिँ एकीकृत गरेको छ। यसले चाहिँ सबैलाई समेटेको छ। यो थामुना इजुमिन फलसु सेन्टर भनेको प्रत्येकले स्थानीय सरकार, न्याय मन्त्रालय, प्रशासन तथा सुरक्षा मन्त्रालय, यो श्रम मन्त्रालय आदि प्रत्येक मन्त्रालय अथवा प्रत्येक डिपार्टहरूले चाहिँ फरक फरक तरिकाले चाहिँ उपलब्ध गराउँदै आएका सेवाहरूलाई, सर्भिसहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ उपलब्ध गराउने एउटा फोगाङ सर्भिस भनेको सामान्य खालको सेवा उपलब्ध गराउने एउटा चाहिँ संस्था हो भनेर भन्छ यो है। यो थामुना इजुन फलसु सेन्टर भनेको जुन चाहिँ त्यहाँभित्र रहेको फमुबु छ त्यसले चाहिँ के गर्छ भने विदेशीहरूको लागि थोङ्रो दर्ता गरिदिने, उनीहरूको के के कुराहरू छ दर्ताको प्रक्रिया गर्ने, बसाइ अवधि थप गराइदिने। अब खोयोङ नोदोबु भनेको रोजगार मन्त्रालयले चाहिँ के गर्छ भन्दा रोजगार हगा अनुमति, रोजगार अनुमति थप गर्ने यो कुरा त पक्कै गर्छ भन्छ। त्यसै गरी अर्को चाहिँ बिहे गरेका चाहिँ विदेशीहरूलाई लक्षित गरेर गरिरहेको यो चाहिँ एसङ खाजोकबु भनेको यो चाहिँ लैङ्गिक समानता तथा यो परिवार मन्त्रालय भन्छ होइन। यो एसङ खाजकबु भनेको यो सरी यहाँ चाहिँ बु पनि रहेछ। एसङ खाजकबु भनेको चाहिँ के हो भनेको यो लैङ्गिक समानता तथा परिवार मन्त्रालय भन्ने हुन्छ। यसले चाहिँ परिवारको परामर्श अथवा परिवारको लागि चाहिने परामर्श, अनि त्यसपछि त्यो परामर्श पनि फाङमुन खेउक भनेको सम्बन्धित ठाउँमा गएर त्यही ठाउँमा भेटेर गएर चाहिँ लिने परामर्श उपलब्ध गराउँछ, दोभाषी सेवाहरू उपलब्ध गराउँछ आदि। कोरियामा बसोबास गर्दाखेरि विदेशीहरूको लागि आवश्यक पर्ने चाहिँ प्रशासकीय चाहिँ सेवाहरू, सबै सेवाहरू यसले के गरिदिन्छ, उपलब्ध गराइदिन्छ भन्छ। यो चाहिँ पहिलो पटक सुरुमा स्थापना रहेको भएको जुन चाहिँ वर्तमान समयमा सञ्चालनमा आएको छ। ख्याङ्गी, आन्सु, इन्छन, फाजु, आन्सान, सुवन, यो चाहिँ नाम्याङजु, सियोङ, इन्छन, चुगु, छोङनाम, आसान, ख्याङनाम, याङदोङ, यो 10वटा चाहिँ क्षेत्रमा चाहिँ के गरिरहेछ भनेको प्रयोग भइरहेर प्रयोगात्मक रूपमा भनेको सेवा दिने गरी यो चाहिँ के भइरहेछ, लागू भइरहेछ। अहिले वर्तमान अवस्थामा फेरि चाहिँ यो क्षेत्र त छँदैछ, योभन्दा अरू क्षेत्र चाहिँ वर्तमान अवस्थामा छोङनाम, छङनाम, छनबो, इन्सान है, सरी छोङनाम, छनान, छनबो, इक्सान, दुङ, थ अझै है यी क्षेत्र आदि अझ धेरै क्षेत्रलाई चाहिँ थम्छ भनेको बिस्तारै यसलाई के गरिरहेछ, हाँक्दै गएको किसिमले विस्तार गर्दै गइरहेछ, अझ यसलाई चाहिँ के गरिरहेछ, बढाउँदै गइरहेछ भनेर चाहिँ भन्न खोजेको। पहिला यो सुरुमा चाहिँ स्थापना गरेर अहिले सञ्चालनमा आएको यही क्षेत्र भयो, अझ अहिले थप यी तलका यी ठाउँहरूमा पनि के गरिरहेछ, बिस्तारै सञ्चालनमा ल्याइरहेछ भनेर चाहिँ भनेको। ल, यसको चाहिँ अन्तिममा पढ्ने भनेको चाहिँ नजानेको यहाँ चाहिँ शब्दहरू हुन्छ, औहीहरू छ। यो औही मैले चाहिँ पहिले जहिले पनि यो जुनसुकै लेसनको सुरुमा भनिसकेको हुन्छु, त यसको पनि पार्ट 1 मा नै यो सबै भनिसकेको छु। यो चाहिँ तपाईँलाई यो औहीहरू आउँदैन भने त्यसमा हेर्न सक्नुहुन्छ। आजलाई यति नै, यो भिडियो चाहिँ यहीँ सकिन्छ। तपाईँको 3वटा भयो होइन, छेउ फोक्जी सबेसुको बारेमा पनि यहीँ सकियो। यो भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद।
कस्तो लागिरहेछ त्यसको प्रतिक्रिया पनि दिनुहोला। अर्को कुरा चाहिँ तपाईँले चाहिँ यदि यो मात्रै भएर जुनसुकै भिडियोको पनि बिचमा हेर्दै हुनुहुन्छ भने बुझ्न अलिकति गाह्रो हुन्छ, केही कुरा पहिला नै गइसकेको हुन्छ। त्यही भएर सुरुमा चाहिँ मैले अरू भिडियोमा पनि भनेको छु, पार्ट 1 पार्ट 2 भएर चाहिँ सबै च्याप्टरको चाहिँ पार्ट 1 पार्ट 2 भनेर आउँछ। त्यही भएर पार्ट 2 हेर्नुभन्दा पहिला पार्ट 1 हेर्नु होला। पार्ट 1 हेरिसक्नुभयो भने पार्ट 2 बुझ्न सजिलो हुन्छ, किन भन्दा त्यहाँ रहेको चाहिँ शब्दहरू मिनिङहरू पहिल्यै भनिसकेको हुन्छ, व्याकरण पनि पहिल्यै भनिसकेको हुन्छु, त्यही कुरा यहाँ चाहिँ जोडेर आइरहेको हुन्छ। पार्ट 1 नहेरेर पार्ट 2 चाहिँ नहेर्नु होला, यति नै भन्न चाहेँ। सबै भिडियोमा चाहिँ त्यही गर्नु होला। अनि धन्यवाद। अनि तपाईँले चाहिँ के गर्नु होला, सुरु सुरुमा चाहिँ यो के भन्छ, यो मसँग यो मेरो बोल्ने टोन मान्छे पछि फरक हुन्छ है, बानी पर्न चाहिँ गाह्रो हुन्छ। तपाईँले हेर्दै हेर्दै जानुहुन्छ भने बिस्तारै चाहिँ मसँग बानी पर्नुभयो भने सबै कुरा बुझ्न पनि सक्नु सजिलो हुन्छ र तपाईँलाई पनि सजिलो हुन्छ। धन्यवाद है त फेरि पनि यो भिडियो लास्टसम्म हेर्नुभएकोमा। हामी अब चाहिँ अर्को भिडियोमा भेट्छौँ। यो त्यसपछि हामी यो चाहिँ के भन्छ यो सागवा भन्छ नि हैन, थर्ड पनि भयो, फोर्थ लेसन अथवा फोर्थ च्याप्टर चाहिँ हामी खेवनको हनबोल भन्ने छ। यो सटै तथा फिर्ताको बारेमा चाहिँ हामी पढ्छौँ। यो पनि इपिएसको लागि पनि इम्पोर्टेन्ट छ, अथवा यो व्यवहारिक रूपमा चाहिँ हामीले कोरियामा बसोबास गर्दाखेरि अब सामान किन्न चाहिन्छ, गइन्छ, सामान किन्न गएपछि कहिलेकाहीँ सामान फिर्ता गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ, सामानहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो विषय झन् इम्पोर्टेन्ट हुन्छ, इपिएस इक्जाममा पनि आउँछ यदि तपाईँ इपिएस तयारी गर्दै हुनुहुन्छ भने, र चाहिँ अब किप लेभलको विद्यार्थी हुनुहुन्छ भने योबाट पनि क्वेसन चाहिँ आउँछ। अहिले क्वेसन त प्रायः चाहिँ यो सबै इम्पोर्टेन्ट छ, जोबाट पनि सोध्न सक्छ, त्यो इम्पोर्टेन्ट छैन केही पनि भन्न मिल्दैन, सबै इम्पोर्टेन्ट छ, सबै पढ्न परिहाल्छ। र व्यवहारिक रूपमा यो चाहिँ हामीलाई चाहिँ यो दैनिक जीवनमा चाहिँ चाहिने कुरा पनि हो। ल हामी चाहिँ त्यसपछि अब चाहिँ अर्को भिडियो यो खेवान ग्वा ख्वानबुल भन्ने छ, त्यसको बारेमा पढ्नेछौँ। धन्यवाद है त।